साथीहरूमा यो चाहिँ बोल्न सक्छ, यसले चाहिँ कुरा राख्छ प्रशासनसँग भन्ने, मेरो अगाडि ठिक्क पार्ने, तर प्रशासनसँग गएर चाहिँ बोल्न नसक्ने, फलाना चाहिँ नेताको छोरी हो भन्ने छाप त मैले सानै उमेरमा मलाई त्यो थियो। अब त्यहाँ एक्लै बोल्यो भने मलाई त रेस्टिकेटै हुने, म कलेजबाट नबोलौँ, त्यो अन्याय चाहिँ ठुलो ठुलो हेरेर बस्न सकेको छैन। वार्तामा पनि बसियो, एउटा चाहिँ हाम्रो फिल्ड भिजिटको पनि एक्स्ट्रा पैसा लिइराखेको थियो, त्यो एक्स्ट्रा चाहिँ पैसा चाहिँ हामीले फिर्ता पायौँ। मैले सुरुवात गरेको आन्दोलन तपाईँको अनेरा सोब्यु, सिङ्गो अनेरा सोब्युले त त्यसलाई त पुरा गर्यो नि। अहिले कलेज त पुरा बन्द हुनु भनेको त हिजो गरेको चाहिँ विद्यार्थीमाथि गरेको पाप आज उनीहरूलाई आइपर्यो। म त्यहाँ चाहिँ अन्यायको विरुद्ध लड्ने भन्ने मेरो त्यो सोचाइ नै आएन कि। केही मागहरू चाहिँ सम्बोधन गर्नका लागि आन्दोलन चाहिँ त्यो समयमा चाहिँ आफूलाई एकदमै धेरै चाहिँ गर्ने त्यो समय आउँदो रहेछ जब आफू नै भिक्टिम हुन्छ क्या। म त आफू पीडित भएको हिसाबले मात्र मैले चाहिँ आन्दोलनहरू गर्दै आएँ पोखराको एउटा हस्पिटलमा। अब चाहिँ मेरो सङ्घर्षका कुराहरू चाहिँ नर्सिङ पढिसके पछाडि, नर्स भइसके पछाडि गरेका सङ्घर्षहरू अब बल्ल आउँछ। मेरो चाकडी प्रथा जहाँ पनि हुँदो रहेछ भन्ने अनुभव मैले त्यही हस्पिटलबाट पनि मैले चाहिँ भोग्न पाएँ। उल्टै हामीमाथि चाहिँ विभिन्न आरोपहरू लगाउने चाहिँ कुरा भयो। उहाँ नर्स चाहिँ एकदमै डिप्रेसनमा जानुभयो। मैले संसदमा कुरा उठाउन लगाएँ, नर्सहरूमाथि त्यो खालको चाहिँ शोषण गर्न हुँदैन, अन्याय गर्न हुँदैन। यति धेरै गाली छ मलाई, यति धेरै अपशब्द छ जुन मैले सुन्न र हेर्न सक्दिनँ, जुन मेरो परिवारले सँगै बसेर हेर्न र सुन्न सक्नुहुन्न। अन्याय गर्नुभन्दा अन्याय सहनु चाहिँ ठुलो पाप हो भन्छन्। म युवा सङ्घ कास्कीको अध्यक्ष हुँदै थिएँ, जुन कि इतिहासमा युवा सङ्घमा चाहिँ एकजना दुईजना अध्यक्ष हुनुभयो होला महिला जिल्लाको हिसाबमा। त्यो पछाडि मैले चाहिँ एउटा इतिहास रच्दै थिएँ, तर विविध कारणवश यही कास्कीका चाहिँ केही पात्रहरू,
नेताहरू
जसलाई चाहिँ महिला अगाडि आएको देख्न मनै छैन, उहाँहरूले त रोकिदिनु भयो।
बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि दियालो रेस्टुरेन्ट एन्ड बार, मुस्ताङ चोक, पोखरा। साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट। सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको free home delivery. Rise Fitness by Kamalraj, Srijana Chowk, Pokhara.
Saraswati Puri, अब पोलिटिकल्ली भन्दाखेरि चाहिँ युवा सङ्घको केन्द्रीय सदस्य, भर्खरै युवा सङ्घको स्वास्थ्य विभाग प्रमुख पनि हुनुभएको छ, बधाई पनि छ।
धन्यवाद।
सामाजिक सेवामा सक्रिय पनि हुनुहुन्थ्यो, नर्सिङ क्षेत्रको लामो समयको अनुभव पनि छ, अरू अरू कुरामा साहित्यमा पनि सक्रिय हुनुहुन्छ। तिज अगाडि कुराकानी गर्ने भनेको तिज पछाडि पुगियो, ढिलै भए पनि तिजको शुभकामना छ।
धन्यवाद।
यो तिजैको कुरा आउँदाखेरि चाहिँ तिज चाहिँ कस्तो भयो, कस्तो हुनुपर्थ्यो, कस्तो छ तिज हजुरको विचारमा चाहिँ?
तिज समग्रमा मेरो राम्रै भयो।
किनभने हजुरहरूको ठुलो चाड हो नि त यो।
म चाहिँ माइत जान पाइनँ। माइत नगए पनि राष्ट्रिय युवा सङ्घ नेपाल माछापुच्छ्रे गाउँपालिका कमिटीले तिज गीत प्रतियोगिताको आयोजना गरेको थियो। त्यो कार्यक्रममा चाहिँ अतिथिको रूपमा म उपस्थित भएँ। त्यो कार्यक्रममा जाँदाखेरि चाहिँ वास्तवमा तिज कार्यक्रमहरू, तिजको महत्त्व सहरमा भन्दा गाउँमा चाहिँ अहिलेसम्म पनि जुन पहिलाको संस्कृति थियो नि त्यसलाई नै झल्काउने खालको चाहिँ मैले त्यो पाएँ। किनभने अहिले पछिल्लो समय तिजलाई भड्किलो तिजको रूपमा पनि हेरेको अवस्था छ। अब पहिलाभन्दा अहिले त अलिकति कम नै भएको छ सहरतिर पनि, जस्तै गरगहनाहरू लगाउनेदेखि लिएर होइन, अलि महँगा महँगा साडीहरू लगाउने, पार्टी प्यालेसमा चाहिँ कार्यक्रमहरू गर्ने होइन, त्यो कुरालाई चाहिँ पहिलाभन्दा सहरमा पनि अलिक कम नै हुँदै गएको छ। तर गाउँमा चाहिँ महिलाहरू एकदमै साधारण पहिरनमा, गरगहनाहरू चाहिँ धेरै नलगाइकन होइन, अनि त्यहाँ चाहिँ सबैजना एकै ठाउँमा जम्मा भएर नाचगान गर्ने, एउटा कार्यक्रम चाहिँ आयोजना गर्ने, अनि कार्यक्रममा चाहिँ सबैजना जमघट भएर रमाइलो गर्ने गर्दाखेरि चाहिँ वास्तविक त्यो हाम्रो जुन संस्कार थियो, संस्कृति थियो, त्यो चाहिँ गाउँमा अहिलेसम्म पनि नमरेको रहेछ भन्ने चाहिँ अनुभूति मैले गरेँ। र त्यो संस्कृतिलाई जोगाउनका लागि अब सहरहरूमा पनि चाहिँ बिस्तारै बिस्तारै यो पार्टी प्यालेसमा गर्ने खालका तिजका कार्यक्रमहरूलाई चाहिँ बन्द गर्नुपर्छ र बरु जति हुन्छ आफ्ना आफन्त साथीभाइहरू आफ्नो घरमा जम्मा हुने होइन, कहिले साथीको घरमा जम्मा हुने, त्यहीँ चाहिँ जमघट हुने, रमाइलो गर्न पनि सकिन्छ। तर विभिन्न बहानामा पार्टी प्यालेसमा पैसा उठाएर जुन चाहिँ तिजको कार्यक्रमहरू गर्ने चाहिँ गरिराखेको छ,
खानेभन्दा नखाने चिज धेरै खाएर।
त्यही त, त्यसलाई चाहिँ बन्द गर्नुपर्छ। यसले चाहिँ हाम्रो चाहिँ पहिल्यैदेखि चलिआएको संस्कृतिलाई चाहिँ अलिकति विकृतितिर लैजाने हो कि, हाम्रो पुस्ताहरूले चाहिँ के सिक्छन्, तिज भनेको के हो, तिजलाई चाहिँ कसरी चाहिँ मान्नुपर्छ, कसरी मनाउनुपर्छ भन्ने कुराहरू चाहिँ बिस्तारै हराउँदै जाने हो कि भन्ने चाहिँ मलाई लागेको छ।
कस्तो थियो हजुरले जान्दाको तिज?
मैले त तिजमा म आफै पनि एउटा चाहिँ गीत गाउने भएको हिसाबले गर्दाखेरि मैले सानो सानोमा पनि चाहिँ तिजको गीतहरू के साथीहरू जम्मा हुने, घरमै चाहिँ तिजको गीतहरू चाहिँ गाउने गर्दाखेरि चाहिँ मलाई एकदमै त्यो रमाइलो अनुभूति हुन्थ्यो क्या तिजको चाहिँ। तर अहिले चाहिँ जब मैले यो बिस्तारै बिस्तारै आफ्नो उमेर पनि बढ्दै गयो, जिम्मेवारीले पनि परिपक्व बनाउँदै गयो, अनि त्यो हुँदाखेरि चाहिँ मलाई अहिले म यो तिजमा एउटा कार्यक्रममा मात्र गएँ, म पार्टी प्यालेसमा हुने एउटा कार्यक्रममा पनि म उपस्थित भइनँ, किनभने त्यसलाई चाहिँ म आफैले पनि रोक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। मैले चाहिँ सानोमा चाहिँ तिजलाई एकदमै धेरै महत्त्व दिएर मैले त्यसलाई मनाउने गर्थेँ। त्यही अनुसारका चाहिँ पहिलाका गीत सङ्गीतहरू हुन्छ नि, अब जस्तै अहिले त बजारमा धेरै खालका गीतहरू आए, अब पहिला त तिजलाई चाहिँ अब बिहे गरेको छोरीलाई चाहिँ होइन, एउटा माइतीले चाहिँ वर्षौँसम्म नआउँदासम्म चाहिँ तिजलाई चाहिँ एउटा माइती र चाहिँ तपाईँको छोरीको बिचमा चाहिँ भेट्ने एउटा वातावरण चाहिँ जुन त्यो पर्वले चाहिँ बनाएको थियो, त्यसलाई चाहिँ महत्त्व दिइराख्दाखेरि अहिले चाहिँ त्यो सबै महत्त्वहरू चाहिँ बिस्तारै घट्दै गएको हो भन्ने मलाई लाग्छ। र मलाई चाहिँ यस्ता महत्त्वहरूलाई चाहिँ अब पनि हामीले बिस्तारै चाहिँ कम गर्दै जाने हो भने भोलि हाम्रो पुस्ताहरूले तिज भन्ने शब्द नै, तिज भन्ने पर्व नै मनाउन नपाउने हो कि भन्ने चाहिँ लाग्छ मलाई।
हामी पछाडि त लगभग बिर्सिन्छन्। त्यही त। हजुरको यो सामाजिक सेवाको कुरा होइन, नर्सिङ त्यो जुन पढाइ अनि कर्म जुन सुरुवात अनि त्यहाँभित्र गरेको काम, त्यहाँबाट सुरु गरौँ न, फर्क्यौँ न त्यहाँ कसरी सुरु भयो थियो?
नर्सिङ चाहिँ मेरो खास पढ्न चाहिँ मलाई अरू नै मन लागेको, मलाई खास एयर होस्टेस बन्न इच्छा थियो।
ए।
अनि मेरो कलाकारिता क्षेत्रमा पनि सानै उमेरदेखि म चाहिँ स्कुलका कार्यक्रमहरूमा पनि भाग लिने, गायन क्षेत्रमा पनि मेरो एकदमै धेरै रुचि थियो। मेरो परिवार सबै चाहिँ शिक्षक पेसामा हुनुहुन्छ। मेरो गाउँमा चाहिँ कोही पनि चाहिँ नर्सिङ क्षेत्रमा नहुनुभएको, अनि मेरो बाबा मम्मीको पनि एकदमै धेरै चाहना गाउँमा चाहिँ छोरीलाई एउटा चाहिँ मेडिकल लाइनमा पढाउन पाए यही ठाउँको सेवा गर्थ्यो। र हाम्रो चाहिँ सबै परिवारै शिक्षक पेसामा भएको कारणले गर्दाखेरि पनि अब छोरीको चाहिँ पढाइ राम्रो छ, यो चाहिँ मेडिकल फिल्डमा पढेदेखि भोलि एउटा चाहिँ जबको ग्यारेन्टी हुन्छ, छोरीले दुःख पाउँदैन भन्ने खालको आमा बुबाको चाहना।
गाउँ चाहिँ कहाँको गाउँ?
विशेष गरी मेरो चाहिँ कालिका नगरपालिकाको, चितवनको कालिका नगरपालिकाको शक्तिखोर भन्ने ठाउँमा पर्छ।
चितवन। ए।
त्यति बेला मैले 14 वर्षमा एसएलसी दिएको, 15 वर्षमा म पास आउट, 16 वर्षमा 11 पढ्दा पढ्दा म चाहिँ नर्सिङ पढ्न गएको। अब विशेष गरी ड्याडी मम्मीको इच्छा चाहनालाई पुरा गर्नुपर्छ भन्ने हिसाबले मैले नर्सिङ
तपाईँको आफ्नै इच्छा चाहिँ एयर होस्टेस?
एयर होस्टेस हजुर। अनि त्यस पछाडि चाहिँ मैले 11 पढ्दा पढ्दा मेरो पढाइ चाहिँ राम्रै थियो। अनि 11 पढ्दा पढ्दा चाहिँ नाम निस्कियो र नर्सिङमा। त्यस पछाडि चाहिँ म 11को पढाइलाई ब्रेक गरेर नाबालिग नागरिकताबाटै म नर्सिङ जोइन गरेको। मेरो नागरिकता पनि बनेको थिएन। म ठ्याक्क 16 वर्ष स्टार्ट भएको थिएँ नर्सिङ पढ्दाखेरि। त्यस पछाडि नर्सिङ पढ्नलाई पनि चितवनमा चाहिँ इन्ट्रान्स दिँदाखेरि चितवनमा चाहिँ नाम निस्किएन। अनि त्यस पछाडि म चाहिँ भक्तपुरको चक्रवर्ती नर्सिङ कलेज भन्नेमा चाहिँ पढ्न गएँ। पढ्न गइसके पछाडि मेरो पढाइ चाहिँ मसँग चाहिँ एकदम, म सानैदेखि सरकारी स्कुल पढेको, मैले एक कक्षा पनि चाहिँ बोर्डिङ पढेको होइन। अनि मसँग चाहिँ एकदमै साथीहरू सबै +2 साइन्स पढेर आउनुभएका साथीहरू, सबै बोर्डिङ पढ्नुभएका साथीहरू हुनुहुन्थ्यो। म चाहिँ सरकारी स्कुलबाट पढेको पनि जे होस् उहाँहरूसँग कम्पिटिसन गर्दै चाहिँ म पढाइलाई चाहिँ मैले अब्बल रूपमा चाहिँ म आफूलाई बढाएँ। पर्सेन्टेज पनि राम्रै आयो। र नर्सिङ पढ्दै गर्दाखेरि का मेरा समस्याहरू, मैले झेल्नु परेका समस्याहरू, विशेष गरी म सानैदेखि विद्रोही स्वभावको, अन्याय नसहने र हाम्रो चाहिँ कलेज सिटिभिटी अन्तर्गतको कलेज, सिटिभिटी अन्तर्गतको कलेज, तर कलेजले चाहिँ सिटिभिटीले तोकेको फीभन्दा स्टुडेन्टसँग चाहिँ बढी फी लिइराखेको अवस्था थियो। तपाईँको त्यहाँ पढ्न आउने स्टुडेन्ट कोही रुकुमको हुनुहुन्थ्यो, कोही जुम्लाको हुनुहुन्थ्यो होइन, कोही चाहिँ पूर्वको चाहिँ ताप्लेजुङको हुनुहुन्थ्यो होइन। सबैको चाहिँ सहरको र आर्थिक अवस्था चाहिँ राम्रो भएको स्टुडेन्टहरू मात्रै हुनुहुन्थेन होइन। तर कलेजले त सिटिभिटीले तोकेको अनुसारमा चाहिँ विद्यार्थीसँग फी लिन पाउने हो, तर कलेजले चाहिँ आफ्नो स्वार्थको लागि, आफूले नाफा कमाउने उद्देश्यको लागि तपाईँको सिटिभिटीले तोकेको भन्दा बढी फी चाहिँ स्टुडेन्टहरूबाट लिइराखेको थियो। अब म सानैबाट विद्रोही, अन्याय नसहने मान्छे, सानैबाट चाहिँ अलिकति चाहिँ राजनीतिमा पनि चाहिँ एउटा आस्था राखेर हिँडेको मान्छे। मैले चाहिँ त्यो अन्यायलाई, विद्यार्थीमाथि भएको अन्यायलाई टुल्लो टुल्लो हेरेर बस्न सकिनँ। त्यस पछाडि चाहिँ मैले कलेजमा एउटा खालको विद्रोह चाहिँ सुरु गरेँ। कलेज प्रशासनसँग चाहिँ कुरा गरेँ। अब तपाईँको कस्तो थियो भने त्यति बेला साथीहरू सबैजना हाम्रो चाहिँ एक इयरमा, 1 इयरमा चाहिँ 40 जनाको मात्र सिट हुन्छ। 40 जना चाहिँ साथीहरूमा यो चाहिँ बोल्न सक्छ, यसले चाहिँ कुरा राख्छ प्रशासनसँग भन्ने, मेरो अगाडि ठिक्क पार्ने, तर प्रशासनसँग गएर चाहिँ बोल्न नसक्ने, म एक्लै हुन्थेँ। अनि तपाईँको मलाई त्यति बेला के सजिलो भयो भने मैले मेरो नेतृत्वमा मैले चाहिँ कलेज प्रशासनसँग कुरा गरिराख्दाखेरि, आन्दोलनको सुरुवात गर्नुपर्छ भनिराख्दाखेरि चितवनको एउटा हस्पिटलमा पनि त्यही विषयमा नै चाहिँ आन्दोलन सुरु भयो।
त्यहाँ पनि त्यस्तै रहेछ।
चितवनमा पनि त्यस्तै थियो। अनि त्यस पछाडि म चाहिँ अब चितवनकै छोरी, मलाई त त्यहाँको राजनीतिक पार्टीहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ त्यो आन्दोलनलाई कलेज प्रशासनहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ अगाडि बढ्नलाई मलाई सजिलो भयो चिनजानको हिसाबमा। चितवनमा चाहिँ तपाईँको एउटा मलाई पढाउनु हुने टिचरले चाहिँ त्यसको नेतृत्व गरिराख्नु भएको थियो क्या, उहाँले अखिलको पोलिटिक्स गर्नुहुन्थ्यो, त्यो हिसाबले पनि मलाई सजिलो भयो।
तपाईँ पोलिटिक्समा लागिसक्नु भएको थियो?
पोलिटिक्समा लागेको थिएन, किनभने मलाई पढाउनु भएको थियो। मेरो आस्था त सानैदेखि थियो नि त। म त तपाईँको 11-12 वर्षको उमेरदेखि नै म त्यही राजनीतिक परिवारबाट आएको। अब मेरो बाबा आफै पोलिटिसियन हुनुहुन्छ, बाबाको थ्रुबाट पनि मैले धेरै नेताहरू त चिनिसकेको थिएँ। फलाना चाहिँ नेताको छोरी हो भन्ने छाप त मैले सानै उमेरमा मलाई त्यो थियो। त्यस पछाडि चाहिँ चितवनमा मैले जुन नर्सिङको लागि प्रिपरेसन क्लास लिनु पर्थ्यो इन्ट्रान्सको लागि, मलाई पढाउनु हुने टिचरले नै चाहिँ चितवनमा जुन यो त्यो कलेजमा चाहिँ हाम्रो कलेजमा जस्तै भइराखेको थियो नि, त्यसको लागि चाहिँ त्यो नेतृत्व उहाँले गर्नुभएको थियो। अनि त्यस पछाडि त्यसमा चाहिँ चितवनको कलेजमा चाहिँ विद्यार्थी र प्रशासनबिच सहमति जुट्यो र सिटिभिटीले तोकेको अनुसार नै फी चाहिँ निर्धारण भयो।
मलाई एउटा हिसाबले सजिलो भयो। मैले चाहिँ त्यो थाहा पाइसके पछाडि मैले कुरा गरेँ अनि कुरा गरिसके पछाडि म चाहिँ मेरो परिवारलाई थाहा नदिकन म रातारात त्यो सहमति पत्र लिनलाई चितवन पुगेको छु। त्यो सहमति पत्रले मलाई पनि मेरो कलेजमा केही न केही आधार हुन्छ भन्ने मलाई लाग्यो। त्यस पछाडि त्यो सहमति पत्र लिएर म काठमाडौँ फर्किएँ, कलेज फर्किएँ।
कति थियो अरे उमेर त्यति बेला?
16 वर्ष कम्प्लिट, 17 वर्ष, 17 वर्षको थिएँ म। त्यस पछाडि तपाईँको कस्तो हुँदो रहेछ भने एक्लैले मात्र गर्छु भनेर केही पनि नहुँदो रहेछ। तपाईँले चाहिँ अघि भनिहाल्नुभयो सानैबाट राजनीतिमा आस्था थियो भन्नुभयो। आस्था थियो र पनि मैले चाहिँ आफूलाई कमिटेड गराएर म हिँडिनँ। मैले चाहिँ साङ्गीतिक हिसाबमा पार्टीका गीतहरू गाएर सानो उमेरमा चाहिँ पार्टीका गीतहरू गाएँ। त्यस पछाडि चाहिँ मैले जब नर्सिङमा मैले जुन समस्या भोग्नु पर्यो नि, पत्र लिएर गएँ, त्यो समस्या भोगेँ।
अनि त्यो लिएर जानुभयो पत्र,
त्यो समस्या भोगिसके पछाडि मलाई राजनीतिक पार्टी चाहिँ एकदमै आवश्यक भयो। अब त्यहाँ एक्लै बोल्यो भने मलाई त रेस्टिकेटै हुने, म कलेजबाट नबोलौँ त्यो अन्याय चाहिँ ठुलो ठुलो हेरेर बस्न सकेको छैन। त्यस पछाडि मैले चाहिँ अब यताउता ड्याडीको सहायताले मैले राजनीतिक चाहिँ व्यक्तित्वहरूसँग, जनसङ्गठन जस्तै अखिल को नेताहरूसँग चाहिँ मैले अलिकति भेटघाट बाक्लो गराएँ। त्यो गराइसके पछाडि म अनेरा सोभिउको संयोजक भएँ त्यही कलेजमा।
त्यही कलेजमा।
त्यो भए पछाडि मलाई सजिलो भयो, किनभने म हिजो एक्लै लडेको थिएँ, आज त म सङ्गठनको हिसाबमा चाहिँ लड्दाखेरि मलाई त सिङ्गो चाहिँ अनेरा सोभिउले सपोर्ट गर्ने भयो।
त्यति बेलासम्म चाहिँ त्यो माग सम्बोधन भएको छैन त्यहाँ?
त्यहाँ भएको छैन। तपाईँको अनेरा सोभिउको संयोजक भएँ। अनेरा सोभिउको संयोजक भइसके पछाडि मैले चाहिँ मागहरू चाहिँ त्यसरी नै सम्बोधन गर्नका लागि प्रशासनसँग चाहिँ बारम्बार वार्ताका लागि म लगायत 2-3 जना साथीहरू चाहिँ हुनुहुन्थ्यो मलाई कलेजमा सपोर्ट गर्ने, जुन अनेरा सोभिउमै आस्था राख्नुहुन्थ्यो, उहाँहरूले सपोर्ट गर्नुभयो। त्यस पछाडि चाहिँ अनेरा सोभिउका केन्द्रका नेताहरूले चाहिँ मलाई सपोर्ट गर्नुभयो। उहाँहरू कलेजमा आउने, फलानालाई चाहिँ तपाईँहरूले मार्क्स काट्ने, मलाई त यतिसम्म थ्रेट कि तैँले यसमा बोलिस् भने तेरो मार्क्स काटिन्छ, त रेस्टिकेट हुन्छ समेत भन्नुभयो। तर पनि म नडराइकन मेरो पढाइलाई निरन्तरता दिइकन चाहिँ दिँदै मैले चाहिँ त्यो आन्दोलनलाई चाहिँ अगाडि बढाएँ। तपाईँको त्यो गर्दै गर्दै जाँदाखेरि अब आन्दोलन भन्ने कुरा, माग भन्ने कुरा छिटै त तपाईँको पुरा हुँदैन, त्यसलाई चाहिँ समय लाग्छ। मैले चाहिँ सेकेन्ड इयरमा त्यो आन्दोलन सुरु गरेँ। तपाईँको कस्तो भइदियो भने मैले मेरो नेतृत्वमा कलेज पनि प्रशासन बन्द गरेँ, ताला लगाइयो। ताला लगाइसके पछाडि चाहिँ वार्ताको लागि बोलाइयो। वार्ताको लागि बोलाइसके पछाडि चाहिँ तपाईँको मेरो चाहिँ थर्ड इयरको एकदम अन्तिम तयारी थियो पास आउट हुने इक्जामको। तपाईँको त्यो गर्दाखेरि चाहिँ ताला पनि लगाइयो, तपाईँको चाहिँ वार्तामा पनि बसियो। एउटा चाहिँ हाम्रो फिल्ड भिजिटको पनि एक्स्ट्रा पैसा लिइराखेको थियो, त्यो एक्स्ट्रा चाहिँ पैसा चाहिँ हामीले फिर्ता पायौँ। त्यही चाहिँ आन्दोलनबाट, त्यही चाहिँ मैले गरेको नेतृत्वबाट। तर हामीले जुन सिटिभिटीले तोकेको फी भन्ने थियो नि, त्योबाट चाहिँ तपाईँको मैले नेतृत्व गर्दा गर्दा म पास आउट हुन पर्ने भएको भएर, मैले इक्जामको तयारी गर्नुपर्ने भएको भएर त्यो आन्दोलन त्यो चाहिँ त्यहीँ नै रोकियो, त्यसलाई चाहिँ पुरा गर्न सकिएन। किनभने मैले चाहिँ त्यो प्रक्रिया लामो भए, सुरुमा त म एक्लै भएँ होइन, तर मैले सुरुवात गरेको आन्दोलन तपाईँको अनेरा सोभिउ, सिङ्गो अनेरा सोभिउले त त्यसलाई त पुरा गर्यो नि। अहिले त सिटिभिटीले तपाईँको जति तोकेको छ त्यति नै चाहिँ कलेजले लिन पाउँछ। कलेजले त्यो पछि त तपाईँको अहिले त त्यो कलेजै बन्द छ।
पछि चाहिँ भयो त्यहाँ पनि अनि मिल्यो। ए
अहिले कलेज बन्द छ। तर मैले स्टार्ट गरेको आन्दोलन, मैले स्टार्ट गरेको विद्यार्थीहरूको माग केही हदसम्म त पुरा त भयो होइन। उनीहरू चाहिँ लिन हुन्न, अब यसरी चाहिँ हामी माफिया बन्न हुन्न भन्ने हिसाबले त अहिले कलेज त तपाईँको पुरा बन्द हुनु भनेको त हिजो गरेको चाहिँ विद्यार्थीमाथि गरेको पाप आज उनीहरूलाई आइपर्यो। मैले त त्यो बुझेको छु होइन। त्यही भएर कसैमाथि पनि अन्याय गर्न हुँदैन, पाप गर्न हुँदैन, त्यो पाप चाहिँ एक दिन चाहिँ धुरीबाट कराउँछ भन्ने चाहिँ त्यो उदाहरण अहिले चाहिँ छर्लङ्ग भएको छ।
त्यहाँ पछाडि चाहिँ
कलेजको चाहिँ त्यहाँ पछाडि चाहिँ त्यहाँ पढाइ सकिसके पछाडि हामीले लाइसेन्स निकाल्नुपर्छ।
तपाईँको त्यहाँ पढाइ सकियो।
नर्सिङ पढेर मात्र हुँदैन, 3 वर्ष चाहिँ पढाइ सकिसके पछाडि पनि हामीले चाहिँ लाइसेन्स निकाल्नुपर्छ। लाइसेन्स चाहिँ 3 महिना पछाडि चाहिँ लाइसेन्सको तयारी गरेर मैले चाहिँ लाइसेन्सको इक्जाम दिएँ। त्यसमा पनि हाम्रो लगभग मैले दिने बेलामा 6-7 हजार स्टुडेन्टले चाहिँ हामीले इक्जाम दिएको थियो। त्यसमा 1500को मात्र नाम निस्किएको हो, त्यसमा म पनि परेको थिएँ। पहिलोचोटिमै जे होस् लाइसेन्स निस्कियो नर्सिङको, नत्र नर्सिङको लाइसेन्स निकाल्न पनि एकदमै गाह्रो छ। त्यो पछाडि लाइसेन्स निस्क्यो। लाइसेन्स निस्किसके पछाडि म चाहिँ अब रजिस्टर्ड नर्स भएँ। रजिस्टर्ड नर्स भइसके पछाडि मैले काम गर्नका लागि मलाई चाहिँ ढोका खुल्ला भयो। त्यस पछाडि म चितवन गएँ, फेरि फर्किएर। चितवन गइसके पछाडि एउटा हस्पिटलमा, चितवनको पुरानो मेडिकल कलेज जसलाई चाहिँ सिएमएस भन्छ, त्यो हस्पिटलमा चाहिँ मैले जागिरका लागि एकजना मेरो चाहिँ नजिकको दिदीले त्यहाँ चाहिँ खुल्ला छ, तिमीले चाहिँ अब सिभी बुझाऊ भनेर भन्नुभयो। मैले सिभी बुझाएँ। त्यस पछाडि त्यहाँ चाहिँ जबको लागि गएँ। जबको लागि गइसके पछाडि चाहिँ 3 महिना भोलिन्टियर गर्नु पऱ्यो हेर्नु। 3 महिनासम्म चाहिँ अब आफू रजिस्टर नर्स भइसक्यो। मैले त रजिस्टर नर्स भइसके पछाडि मैले गरेको श्रमको त मैले चाहिँ स्टार्टिङ दिनबाट चाहिँ तलब पाउनु पर्ने हो, श्रम गरे अनुसारको। तर मैले 3 महिना बिना तलब 1 रुपियाँ पैसा पनि नलिकन काम गर्नु पर्यो।
त्यो पनि अर्को अन्याय थियो।
त्यो पनि अर्को अन्याय सुरु भयो। अब कलेजमा लडेर आएँ, अब फेरि हस्पिटलमा लड्नुपर्ने भयो।
जागिर खाने ठाउँमा लड्नु पर्यो।
जागिर खाने ठाउँमा लड्नलाई पनि त्यो लडिराख्दाखेरि चाहिँ तपाईँको फेरि चाहिँ जागिरबाट निकालिदिने हो कि, मेरो त सुरुवाती चरण थियो। त्यस पछाडि 3 महिना भोलिन्टियर गरेँ, गर्नुपर्ने बाध्यता नै थियो हेर्नु। अब सुरु सुरुमा सबै कुरा थाहा हुँदैन थियो। त्यस पछाडि मैले 3 महिना चाहिँ केही नबोलिकन भोलिन्टियर गरेँ। भोलिन्टियर गरिसके पछाडि अनि 3 महिना पछाडि चाहिँ मेरो जब चाहिँ टोटल्ली स्टार्ट भयो। भनेको मैले तलब पाएँ 3 महिना पछाडि। तलब पाइसके पछाडि त्यति बेलाको स्टार्टिङ मेरो चाहिँ आजभन्दा 10 वर्ष अगाडि 10,000 नै हो, 10,000 थियो। अनि त्यहाँ मैले काम गर्दै गएँ। काम गर्दै गइसके पछाडि 2 वर्ष गरेँ। 2 वर्षसम्म चाहिँ तलब बढाउने नै थियो। म चाहिँ त्यहाँ केही पनि बोल्न सक्ने अवस्थामा थिएन।
किन त्यो चाहिँ?
किन बोल्न सकिनँ भने मैले फर्स्टमा त जब गरेँ, त्यहाँ चाहिँ जब गरिसके पछाडि 3 महिनासम्म भोलिन्टियर गरेँ। त्यस पछाडि मेरो तलब चाहिँ निर्धारण भयो। त्यस पछाडि मलाई चाहिँ नियुक्ति पत्र दियो। भनेको मतलब मैले त्यहाँ चाहिँ लड्नुपर्ने एउटा विषय भोलिन्टियरको विषय थियो होइन, त्यसलाई चाहिँ बिस्तारै गर्दै जान्छु भन्ने मलाई लाग्यो। त्यस पछाडि तपाईँको त्यो गर्दै गर्दै गर्दाखेरि आफू पनि चाहिँ अब ड्युटीमा बिजी हुने होइन, अब त्यही माथि परिवारको पनि जेठो सन्तान, परिवारको पनि जिम्मेवारीदेखि लिएर सबै कुराले गर्दाखेरि चाहिँ तपाईँको त्यति बेला चाहिँ मलाई विदेश जाने हुटुटी पनि थियो एक हिसाबले, त्यताको पनि चाहिँ प्रिपरेसन गर्दै थिएँ। सबैतिर हुँदाखेरि चाहिँ तपाईँको म त्यहाँ चाहिँ अन्यायको विरुद्ध लड्ने भन्ने मेरो त्यो सोचाइ नै आएन कि। अनि त्यति धेरै भिक्टिम पनि भइनँ नि त म, जति कलेजमा भएको थिएँ। त्यहाँ त तपाईँको एउटा भोलिन्टियर 3 महिना गराउनु पर्ने भन्ने मात्र थियो। त्यो पनि एक हिसाबमा मलाई चाहिँ के लाग्यो भने पढेर प्र्याक्टिकल गरेर आइसकेपछि पनि पर्फेक्ट त हुँदैन नि त। पर्फेक्ट नहुँदाखेरि उसलाई चाहिँ त्यो सिक्ने एउटा चाहिँ समय हो भन्ने चाहिँ मैले त्यसलाई त्यसरी बुझेँ। अब त्यो कुरालाई चाहिँ त्यहीँ गरेर म चाहिँ 2 वर्षसम्म त्यहाँ जब गरिसके पछाडि त्यहाँ चाहिँ मेरो त्यहाँ जब गर्दै गर्दै जाँदाखेरि मैले सरकारी हस्पिटलमा चाहिँ इन्ट्रान्स दिएको, सरकारी हस्पिटलमा नाम निस्कियो। अब मलाई त बाटो खुल्ला भयो हेर्नु।
तलब पनि भने अनुसारको हुने, जागिर पनि सरकारी समिति करारमा, पछि समितिबाट नै थाहै हुने। अनि त्यस पछाडि त्यहाँलाई चाहिँ मैले त्यो कुरालाई त्यही थाती राखेर मैले त्यहाँ रिजाइन दिएर सरकारी हस्पिटलमा काम गरेँ। सरकारी हस्पिटलमा काम गरिसके पछाडि त्यस्तो धेरै समस्या झेल्नु परेन मैले। मान्छेलाई चाहिँ आन्दोलन त्यस पछाडि गएर केही मागहरू चाहिँ सम्बोधन गर्नका लागि आन्दोलन चाहिँ त्यो समयमा चाहिँ आफूलाई एकदमै धेरै चाहिँ गर्ने त्यो समय आउँदो रहेछ जब आफू नै भिक्टिम हुन्छ क्या। मान्छेलाई पर्छ नि, आफूलाई नपरिकन चाहिँ मान्छेलाई त्यो गर्ने चाहिँ कसैलाई पनि हुन्छ जस्तो मलाई लाग्दैन।
आफूलाई नपरी हुँदैन।
त्यो पछाडि पनि मैले कलेजमा जुन गरेँ, त्यो पछाडि पनि मैले गरेका आन्दोलन, मैले गरेका सङ्घर्षहरू त आउन बाँकी नै छ। त्यो त मेरो सुरुवाती चरण मात्रै हो। मैले त त्यहाँ धेरै समस्या खेप्नु परेन, म धेरै त्यहाँ पीडित हुनु परेन नि त, होइन? र अरूले मलाई त्यो समस्या, हामी समस्यामा छौँ है भनेर कसैले पनि भन्नु भएन। म त आफू पीडित भएको हिसाबले मात्र मैले चाहिँ आन्दोलनहरू गर्दै आएँ।
आफूलाई नपरेपछि उठाउने कुरा भएन। अनि
आफूलाई नपरेपछि भन्दा पनि मैले त तपाईँको कसै आएर यसमा गर्नुपर्छ है भनेर भनिदिनु भयो भने पो सजिलो भयो। तपाईँको नर्सहरू के हुन्छ भने तपाईँलाई समस्या छ भन्दाखेरि जागिर जान्छ भन्ने हिसाबले कोही पनि बोल्नुहुन्न। अनि त्यो कारणले गर्दाखेरि त तपाईँको म आफै पनि मेरो त जागिर चाहिँ धरापमा राखेर त मैले त आन्दोलन गर्न सक्दिनँ नि त, होइन र? उहाँहरूले साथ दिनुभयो भने पो मलाई समस्या छ, यसको नेतृत्व तपाईँले गरिदिनु पर्यो भनेर पीडित बोलिदिनु भयो भने पो मलाई पनि त्यसको चाहिँ नेतृत्व गर्न सजिलो हुन्छ, होइन भने त मैले त बिना प्रमाण त मैले आन्दोलन गर्न सक्दिनँ नि, मैले नेतृत्व गर्न सक्दिनँ नि। भोलि त मेरो पनि त एउटा चाहिँ मलाई भोलि म अगाडि बढ्दै गर्दाखेरि समाजमा मलाई पनि त भोलि क्वेसन मार्क हुन्छ होला। मेरो पनि त केही लिएका जिम्मेवारीहरू चाहिँ त्यो जिम्मेवारीहरूबाट चाहिँ म मुक्त हुनुपर्छ कि भन्ने कुरा त मलाई पनि भयो। त्यस पछाडि सरकारी हस्पिटलमा गएँ। सरकारी हस्पिटलमा गइसके पछाडि त्यहाँ चाहिँ कस्तो थियो भने अब सरकारले तोके अनुसारको स्यालेरी हुन्थ्यो। एउटा मात्र समस्या के थियो भने नर्स र बिरामीको चाहिँ जुन अनुपात मिल्नुपर्ने थियो त्यो अनुपात चाहिँ सरकारी हस्पिटलमा मिल्दैन। त्यो कुराहरू त मैले अनुभव बटुल्दै गएँ कि मैले जब जागिर गर्दै गएँ, प्राइभेटमा गरेँ, सरकारीमा गरेँ, मैले अनुभव बटुल्दै गएँ, कहाँ कहाँ के के समस्या छ भन्ने कुरा मैले बुझ्दै गएँ। त्यस पछाडि म चाहिँ भरतपुरको सरकारी हस्पिटलमा काम गर्दाखेरि त्यहाँको युनियनको सदस्य भएर काम गरेँ। त्यस पछाडि चाहिँ त्यहाँ मैले 9 महिनाभन्दा काम गर्न पाइनँ। 9 महिना काम गर्दा गर्दा चाहिँ मेरो चाहिँ विवाह भयो। विवाह भइसके पछाडि मैले त्यहाँ गरेको जागिर छोडेर म पोखरा आउन बाध्य भएँ। पोखरा आएँ। पोखरा आइसके पछाडि पोखराको एउटा हस्पिटलमा अब चाहिँ मेरो सङ्घर्षका कुराहरू चाहिँ सङ्घर्षका त्यो भनौँ न सङ्घर्ष गरेका, मैले नर्सिङ पढिसके पछाडि नर्स भइसके पछाडि गरेका सङ्घर्षहरू अब बल्ल आउँछ मेरो पोखरा आइसके पछाडि। त्योभन्दा अगाडि चितवनमा मैले त्यस्तो धेरै सङ्घर्ष, त्यस्तो धेरै दुःख मैले केही पनि पाइनँ। त्यस पछाडि पोखरा आएँ। पोखरा आएर पोखराको एउटा हस्पिटलमा, मैले नाम खुलाउन चाहिनँ, एउटा हस्पिटलमा चाहिँ भ्याकेन्सी खोलेको छ भनेर चाहिँ मैले डकुमेन्ट बुझाएँ। डकुमेन्ट बुझाइसके पछाडि इन्टरभ्यूको लागि मलाई बोलाइयो। मैले इन्टरभ्यू दिएँ, मेरो 1 नम्बरमै नाम निस्कियो। मैले कसैलाई सोर्स फोर्स लगाएर मैले नाम निकालेको पनि होइन, मैले इन्टरभ्यू दिएर मेरो चाहिँ क्वालिफिकेसनको आधारमा मैले नाम निकालेँ। 1 नम्बरमै नाम निस्कियो। म जागिर गर्न गएँ। जागिर गर्न गइसके पछाडि जब त्यहाँको इन्भाइरोमेन्टहरू मैले बुझ्दै गएँ, म जागिर गर्न गएको छु, मलाई नियुक्ति पत्र छैन। म जागिर गर्न गएको छु, त्यहाँभित्र चाहिँ सिनियरले जुनियरलाई गर्ने व्यवहार, त्यस पछाडि गएर चाहिँ त्यहाँका चाहिँ सिनियर भन्ने मेट्रोनहरूले गर्ने व्यवहार, दासत्व भन्ने हुन्छ नि, त्यो व्यवहार मैले चाहिँ सहन सकिनँ। म जागिर गरेको 2 वर्षसम्म त म टुलु टुलु काम गरेरै बसेँ, हेरेरै बसेँ, त्यहाँभित्र के के छ भनेर मैले चाहिँ बुझ्दै गएँ। सबै कुराहरू बुझ्दै गइसके पछाडि म टुलु टुलु हेरेर बस्न सकिनँ। त्यस पछाडि चाहिँ मैले अब केही न केही गर्नुपर्छ, अब मैले मेरो लागि मात्र नभइकन समग्र यो नर्सिङ क्षेत्रकै लागि चाहिँ गर्नुपर्छ भन्ने हिसाबले हामीले एउटा चाहिँ सामाजिक सञ्जालबाट हाम्रो चाहिँ एउटा अभियान सुरु भयो। बिस्तारै बिस्तारै मैले अरू हस्पिटलका नर्सहरूसँग पनि जसले चाहिँ नेतृत्व गर्न सक्छ त्यो नर्सहरूको मैले खोजी गरेँ र पोखराका विभिन्न अस्पतालहरूका नर्सहरूसँग म जोडिएँ। जोडिसके पछाडि मैले भने मेरो हस्पिटलमा यस्तो समस्या छ, अर्कोले भने मेरो हस्पिटलमा यस्तो समस्या छ, समस्या सबैको छ, तर बोल्न कोही पनि सक्दैन।
समस्या त सबैको छ,
बोल्यो कि त बल्ल बल्ल पाएको नर्सको जागिर चैट हुन्छ। त्यस पछाडि गएर
यो चाहिँ हजुरले पार्टीगत हिसाबले गर्नुभएको थिएन?
नै गरेको थिएन मैले, म त्यो पार्टीगत खुलेरै गरेको थिएन क्या मैले, किनभने म पोखरामा आइसके पछाडि मेरो आस्था थियो। मैले भने नि म चाहिँ 66-67 सालमा अनेरा सोबीको संयोजक भएर मैले काम गरेँ। त्यस पछाडि म चाहिँ युनियनमा काम गरेँ होइन, पार्टीगत एमालेकै हिसाबमा मैले काम गरेँ युनियनबाट। तर म पोखरामा आइसके पछाडि म राजनीतिमा खुलेर हिँडिनँ। मेरो चाहिँ व्यक्तिगत कारणले गर्दाखेरि, पारिवारिक कारणले गर्दाखेरि मलाई खुल्ने चाहिँ त्यो इन्भाइरोमेन्ट थिएन। त्यस पछाडि चाहिँ म तपाईँको नर्सिङ क्षेत्रलाई राम्रो गर्नुपर्छ भन्ने हिसाबमा मलाई चाहिँ त्यो
सबै हस्पिटलहरूबाट चाहिँ
साथीहरू मैले बनाउँदै गएँ। म आफैले चाहिँ त्यसको नेतृत्व गरेँ। बिस्तारै बिस्तारै सबै हस्पिटलको साथीहरू जोड्दै गएँ, चिनजान गर्दै गएँ, कहाँबाट कसरी कसको लिङ्कबाट चाहिँ म त्यो साथीहरूसँग नजिक हुन सक्छु त्यो खोजेँ।
समस्या चाहिँ के के रहेछन्? तपाईँले भोगेका मात्र रहेछन् कि त्यो बाहेक पनि रहेछन् नर्सहरूले भोग्ने
नर्सहरूका समस्या त धेरै छन्,
किनभने कुरा चाहिँ धेरै सुनिन्छ होइन?
हजुर।
तर हजुरले भन्दाखेरि
मैले र मेरो साथीहरूले विशेष गरी भोगेका समस्याहरू भनेको एक त मैले हस्पिटल गरेको ठाउँमा नियुक्ति पत्र थिएन, नियुक्ति पत्र बिना काम गर्नु पर्यो,
त्यो प्रशासनिक कुरा भयो, प्रशासनिक समस्या भयो,
समस्या भयो। एक त तपाईँको प्राइभेट हस्पिटलले नर्सलाई दिने स्यालेरीको कुरा एकदमै न्यूनतम स्यालेरीमा, त्यस पछाडि गएर सेवा सुविधाका अरू कुराहरू भए होइन, अनि त्यो सिनियरले जुनियरलाई गर्ने चाहिँ जुन व्यवहारहरू भयो,
ह्यारेसमेन्ट।
अनि त्यस पछाडि गएर चाकडी प्रथा जहाँ पनि हुँदो रहेछ भन्ने अनुभव मैले त्यही हस्पिटलबाट पनि मैले चाहिँ भोग्न पाएँ। हामीले त भन्छौँ नि सरसर्ती हेर्दाखेरि राजनीतिमा मात्रै चाकडी गर्नेहरू अगाडि जान्छन् भन्ने हुन्थ्यो, तर हरेक क्षेत्रमा हरेक काम गर्ने ठाउँहरूमा पनि ठुला बडाहरूको चाकडी नगरिकन चाहिँ अगाडि बढ्न सकिन्न रहेछ भन्ने खालको अनुभव मैले हस्पिटलबाट पनि पाएँ। जो चाहिँ प्रशासनसँग चाहिँ घुलमिल गर्छ, मेट्रोनसँग नजिक गर्छ, उसले बिदा पनि मजाले पाउँछ होइन। अब हामीलाई त नर्सहरूलाई त हेर्नु न चाडबाड भन्न पाइयो होइन, न बिरामी भन्न पाइयो, न एकदमै इमर्जेन्सी समस्या भन्न पाइयो, केही पनि पाइएन हामीले त। चाडबाडमा पनि ड्युटी जानु परेको छ, एकदम इमर्जेन्सी सिरियस भएर चाहिँ हस्पिटल एडमिट नभएसम्म बिरामी भए पनि जागिर जानै पर्छ। तपाईँको त्यसमा पनि बायसनेस देखेँ मैले। जो चाहिँ हस्पिटलसँग नजिक छ, मेट्रोनसँग नजिक छ, हाम्रो त ड्युटी रस्टर सबै मेट्रोनले बनाउने हो, इन्चार्जले बनाउने हो, उहाँहरूले सजिलैसँग बिदा पाउनुहुन्छ होइन। जो नजिक छैन उसले बिदा पाउँदैन। अनि अर्को कुरा त अरू हस्पिटलहरूमा पनि मेन अहिले तपाईँको हाम्रो देशमा देखेको, विशेष गरी प्राइभेट सेक्टरमा देखेको नर्सहरूको समस्या भनेको चाहिँ स्यालेरीको कुरा नै हो। विशेष गरी भोलुन्टियर पनि अहिले बिस्तारै हटिसकेको छ, धेरै हटिसकेको छ। यो पनि बिचमा हामीले गरेका आन्दोलनहरूबाट नै हो। जुन मैले बिचमा कुरा रोकेँ नि, हामीले चाहिँ पोखरामा एउटा नर्सहरूको चाहिँ नेतृत्व गरिराख्दाखेरि, हाम्रो चाहिँ एउटा सर्कल बनाइराख्दाखेरि हामीले जुन नेतृत्वबाट हामीले चाहिँ काम गर्दै गयौँ त्योबाट नै बिस्तारै चाहिँ भोलुन्टियर सिस्टम चाहिँ हट्दै गएको हो। र पोखरामा तपाईँको मैले त जुन प्रशासनसँग कुरा चाहिँ गरेर म भिक्टिम भइसके पछाडि म चाहिँ त्यहाँ रिजाइन दिएँ। अब किन रिजाइन दिएँ भन्ने कुरा म पछि जोड्नेछु। तर हामी साथीहरूसँग चाहिँ तपाईँको हामीले जुन एउटा सर्कल बनायौँ, त्यो सर्कल बनाइसके पछाडि नर्सहरू, भिक्टिम नर्सहरू हामीसँग जोडिनु भयो। पोखराकै एउटा हस्पिटलमा एउटा नर्सलाई उहाँले चाहिँ राति चाहिँ बिरामीको चार्ट भर्नुपर्ने हुन्छ, ज्वरो आयो कि आएन होइन, त्यस पछाडि उसको प्रेसर कति छ भन्ने चाहिँ उसले भर्न थोरै मात्र मिस्टेक गरेको आधारमा उसलाई चाहिँ हस्पिटलले निकाल्न खोज्यो। त्यो हस्पिटलले उसलाई निकाल्न खोज्नुमा त्यहाँको मेट्रोनको ठुलो हात भयो। मेट्रोन भनेको नर्स नै हो,
नर्सको हेड, मेन
नर्सको हेड। नर्सको हेडले नै अर्को नर्समाथि चाहिँ शोषण गरिराखेको छ। त्यो नर्स हामी बाटामा आउनुभयो। पोखराका नर्सहरू र काठमाडौँको 2-3 जना नर्सहरू हुनुहुन्थ्यो जसले चाहिँ नर्सिङ क्षेत्रमा सुधार गर्नुपर्छ भनेर काठमाडौँमा पनि अभियान चलाउनु भयो। काठमाडौँ र पोखराका नर्सहरूको त्यो चाहिँ सर्कलले हामी कुरा राख्न गयौँ त्यो हस्पिटलमा। प्रशासनसँग बसियो, के हो कुरा भन्यो, मेट्रोनसँग बसियो, के हो कुरा। बिना गल्ती थोरै मात्र चाहिँ उसले चाहिँ यताउता न के अरे, उसले त कुनै बिरामीको त ज्यान लिएको त होइन नि त, उसले कुनै गलत औषधि दिएको त होइन नि त, उसले चाहिँ थोरै एउटा चार्ट केही कारणले भर्न मिस्टेक भएको रहेछ। त्यहाँ त्यो भर्ने कारणले गर्दाखेरि त बिरामीको ज्यान त गएको छैन होइन। त्यो त कहिलेकाहीँ त हुन्छ, मान्छेबाट गल्ती हुन्छ, तर गल्ती भयो भन्दामा उसलाई सुधारेर लैजाने हो होइन। उसलाई त एकैचोटि जागिरबाट नै आउट गरिदियो। त्यस पछाडि चाहिँ बिचरा बल्ल बल्ल
उसलाई चाहिँ त्यहाँ निकाल्न खोज्नुको कारण भने उसको गल्ती भन्दा पनि अब इन्चार्जसँग चाहिँ
नमिलेको कारणले हो। वास्तविक त्यही नै रहेछ है। मेट्रोनले चाहिँ उसलाई मन नपराउने, अनि मन नपराइसके पछाडि चाहिँ अब एक एकवटा बाहनामा निकाल्नु पर्यो। त्यस पछाडि चाहिँ उसलाई निकाल्नको लागि बाहना त्यो भयो। त्यस पछाडि चाहिँ पछि हामी गएर कुरा गरिसके पछाडि मेट्रोनलाई पनि राखियो, अनि नर्सलाई पनि, जो भिक्टिम नर्स हो उसलाई पनि राखियो। राखिसके पछाडि चाहिँ कुरा गरेर गल्ती भयो भनेर पछि चाहिँ ऊ रिजोइन त्यही नै उसले चाहिँ जब गर्यो। भनेको हामीले चाहिँ जब समस्या आउँछ, जब हामीसँग चाहिँ भिक्टिम हो भनेर हामीले त एउटा चाहिँ अभियानै सुरुवात गरिसके पछाडि त हामीसँग त पीडितहरू जोडिसके पछाडि त हामीले त उहाँहरूको न्यायको लागि लड्ने भयो। अब त्यति गर्दासम्म पनि हामीसँग कुनै संस्था छैन, हेर्नु, हामीसँग आधिकारिक केही पनि छैन। हामी त व्यक्ति व्यक्ति भएर गर्नुपर्छ भन्ने हिसाबले मात्र गयौँ।
नाम चाहिँ केही दिनुभएको थियो?
नाम केही पनि थिएन, आधिकारिक केही पनि नभइकन हामीले सकेको, हामीले चाहिँ हाम्रो अनुभवले होइन भएसम्म हामीले गर्ने भन्ने हिसाबले हामी त्यसरी नै हामीले अभियान चलाउँदै थियौँ। त्यस पछाडि के भयो भने मलाई चाहिँ साथीहरूले युथ नर्सको संयोजक बन्नुपर्छ भनेर प्रस्ताव गर्नुभयो। अब त्यहाँभरिका पोखराभरिका नर्सहरूमा अलिकति मैले नेतृत्व गर्न सक्ने क्षमता देख्नु भएर युथ नर्सको संयोजक तपाईँ बन्नुपर्छ, यो चाहिँ आधिकारिक हिसाबमा चाहिँ नर्सिङ क्षेत्रलाई सुधार गर्ने हो भने हामी चाहिँ संस्था दर्ता गरेर अगाडि बढौँ भन्ने कुरा साथीहरूले प्रस्ताव गर्नुभयो। हामीसँग 12-13 जनाको मजाले नेतृत्व गर्न सक्ने नर्सहरू हुनुहुन्थ्यो विभिन्न हस्पिटलको। हुन्छ भन्नुभयो। त्यस पछाडि गएर चाहिँ तपाईँको युथ नर्स चाहिँ दर्ता गर्ने भनेर 12-13 जना चाहिँ जम्मा भयौँ। जम्मा भएर विधान पनि बनाइयो, हरेक कुराले चाहिँ गर्ने भनियो। त्यस पछाडि त साथीहरू त कसैलाई पारिवारिक दबाब, कसैलाई कसको दबाब, भोलि चाहिँ जागिर जान्छ, तैँले जागिर पाउँदैन कि त विदेश जानु पर्यो, होइन भने नेपालमा चाहिँ जागिर गर्ने हो भने त कतिवटा हस्पिटलसँग लडेर सक्छस्,
जागिर त त्यहीँ खानु छ,
जागिर त्यहीँ खानु छ, त चुप लाग्नुको विकल्प छैन भनेर भनिसके पछाडि तपाईँको म युथ नर्स संयोजक भनेर एउटा हस्पिटलमा लेटर पनि बुझाइयो, यो चाहिँ सुधार गर्नुपर्छ भनेर। तपाईँको नर्सिङ क्षेत्रलाई सुधार गर्नका लागि त हाम्रो त नर्सिङ सङ्घ छ नि त, नर्सको हकहितको लागि लड्ने त आधिकारिक संस्था त नर्सिङ सङ्घ छ, अलरेडी छ।
त्यो अलरेडी छ,
तर नर्सिङ सङ्घले आजसम्म के गर्यो कसो गर्यो भन्ने कुराहरू चाहिँ नर्सहरू अन्यलमा नै हुनुहुन्छ। सोचे अनुसारका कामहरू त नर्सिङ सङ्घले गरेको छ जस्तो मलाई पनि लाग्दैन,
अथवा नर्सका कुरा उठाएको छैन,
उठाएको छैन। त्यो हिसाबले चाहिँ अब संस्था दर्ता गर्ने कि भोलि म फेरि एक्लै हुने कि हुन्छु कि भन्ने मलाई डर भयो। त्यस पछाडि नर्सिङ सङ्घसँग एकचोटि कुरा गर्न सक्यो भने नर्सिङ सङ्घले नै नर्सिङको मुद्दाहरू अगाडि सारिदियो भने त हामीलाई धेरै सजिलो भयो होइन, नयाँ बनाउनु पनि परेन भनेर नर्सिङ पोखरा कास्कीको नर्सिङ सङ्घको अध्यक्षलाई पनि भेटियो।
नयाँ बनाउनु परेन,
भेटिसके पछाडि उहाँबाट त्यस्तो राम्रो रेस्पोन्स आएन, उल्टै हामीमाथि चाहिँ विभिन्न चाहिँ आरोपहरू लगाउने चाहिँ कुरा भयो। मैले बुझेँ ठिक छ, सबै ठाउँमा राजनीतिक पावर चाहिँ चाहिने रहेछ। अब फेरि मलाई राजनीतिक पार्टी आवश्यक पर्यो। अब मैले नर्सिङ क्षेत्र साँच्चैकै सुधार गर्ने हो भने मलाई राजनीतिक पार्टी आवश्यक छ, किनभने यो देशमा त नीति निर्माण गर्ने त सबै राजनीतिक दलबाट नै जाने व्यक्तित्वहरूले नै हो। अब म त्यो ठाउँमा पुग्नुपर्छ भन्ने मलाई भयो हेर्नु। त्यस पछाडि म काम गरेको जुन हस्पिटलमा काम गर्दै मैले त्यो अभियान चलाइराखेको छु नि, तपाईँको यतिसम्मको मैले त्यो हस्पिटलमा खेप्नु पर्यो भने कोभिडको समयमा मैले कोभिडको समयमा फर्स्टको चाहिँ जुन स्टार्टिङ भएको थियो नि कोभिड, पहिलो चाहिँ कोभिड स्टार्ट हुँदाखेरि मैले हस्पिटलमा काम गरिराखेकै थिएँ। तपाईँको हस्पिटलले कसैलाई पनि चाहिँ टेस्ट गर्न नपर्ने, कोभिड टेस्ट गर्न नपर्ने, बाहिरी जिल्ला गएर आयो भने म चाहिँ अलिअलि बोल्न सुरुवात गरेँ नि त मैले हस्पिटलको विरुद्ध, प्रशासनको विरुद्ध, किनभने त्यहाँ त म नियुक्ति पत्र बिना काम गरेको छु। मैले नियुक्ति पत्र मागेँ, अनि त्यस पछाडि सिनियरले जुनियरलाई गर्ने ह्यारेसमेन्टको बारेमा बोले, बिदाहरूका बारेमा चाहिँ मैले त कुरा उठाउँदै गएको थिएँ नि त। त्यो बिचमा कस्तो भयो भने कोभिडको समय आयो। कोभिडको समय आइसके पछाडि म त चितवन गएँ माइत, त्यति बेला चाडबाडको समय थियो जस्तो लाग्छ मलाई। त्यस पछाडि म प्राइभेटमै गएँ, प्राइभेट गाडीमै गएँ, प्राइभेट गाडीमै आएँ। अब तपाईँको हस्पिटल प्रशासनले त मलाई निकाल्नु छ, हेर्नु निकाल्नु छ। त्यस पछाडि चाहिँ उहाँहरूले मसँग बहाना खोज्नुभयो यसलाई कसरी निकाल्ने भनेर। तपाईँको अर्को ठाउँबाट बिरामी आएको छ, के अरे सरी बिरामी नर्स गएर आउनु भएको छ, उहाँलाई चाहिँ टेस्ट गर्नु परेन कोभिड टेस्ट। म प्राइभेट गाडीमा गएर आएको छु, त्यस पछाडि आइसके पछाडि चाहिँ मैले चाहिँ कोभिड टेस्ट गर्नु पर्यो। एक हिसाबले त ठिक हो, म चाहिँ बिरामीसँग टच हुन जाँदैछु, मलाई कोभिड छ भने बिरामीलाई सर्ने चाहिँ सम्भावना हुन्छ, मैले कोभिड टेस्ट गरेको ठिक। तर मैले चाहिँ बायसनेस किन भयो, एउटालाई गर्नुपर्ने अर्कोलाई गर्नु नपर्ने? त्यो हस्पिटलमा नर्स सफिसियन्ट छ, मलाई कोभिड भओस् कि नभओस् मतलब छैन, ड्युटी जानु परेन। नर्स सफिसियन्ट छैन, मैले कोभिड टेस्ट नगरिकन फेरि चाहिँ बिरामीसँग टच हुनु पर्यो,
कोभिड भयो भने जानु पर्यो, त्यहाँ
जानु पर्यो। परिस्थिति त्यस्तो आयो। पहिला चाहिँ मलाई कोभिड टेस्ट गरेर आइज भन्नुभयो जब नर्स हुनुहुन्छ। जब म कोभिड टेस्ट गर्न गएँ त्यस पछाडि चाहिँ उहाँहरूलाई मलाई कोभिड होस् कि नहोस् मतलब छैन। त्यस पछाडि त्यहीँ चाहिँ तपाईँको एउटा खालको इन्भाइरोमेन्ट सिर्जना भयो। मैले भन्छु यदि कोभिड टेस्ट गरेर आउने हो भने अब म कोभिड टेस्ट गर्न गएँ, अब म कोभिड टेस्ट नगरिकन बिरामीको कन्ट्याक्टमा आउँदिनँ, मैले चाहिँ बिरामीलाई हेर्न सक्दिनँ, म कोभिड टेस्ट गरेर आउँछु भने पछाडि प्रशासनले मलाई थ्रेट गर्यो। त्यसो भए त कहिले पनि नआइज भन्नुभयो। अब मैले त राम्रै कुरा बोलेको छु हेर्नु, उहाँहरूले यदि ड्युटी बोलाइदिनु भएको भए पनि त पहिले मलाई कि पहिले कोभिड टेस्ट नगरिकन आइज भन्नुभएको भए पनि ठिक हुन्थ्यो। कहिले आइज कहिले नआइज होइन, त्यहाँ त बिरामीलाई पनि रिस्कको कुरा भयो नि त। जब म कोभिडको चाहिँ टेस्ट गराएर बसेको छु, म त्यति बेला ड्युटी कसरी जान सक्छु? म त सङ्क्रमित हुन सक्छु नि त कोभिडबाट। तपाईँको ठ्याक्कै त्यस्तै भयो, मलाई केही पनि सिम्टम छैन तर मलाई कोभिड भयो, पोजिटिभ देखियो।
पोजिटिभ देखियो,
त्यस पछाडि म एक हप्ता रेस्टमा बसेँ, आइसोलेसनमा बसेँ। त्यति बेलै पनि फोन गरेर चाहिँ हस्पिटलबाट मलाई थ्रेट मात्र छ। एकदम मेन्टली टर्चर भयो मलाई। मेन्टली टर्चर भइसके पछाडि
उनीहरूको कुरा तपाईँलाई निकाल्नु रहेछ,
निकाल्नु रहेछ। अनि त्यो पछाडि मेरो चाहिँ लडाइँ झन् एकदमै सुरु भयो। अब ठिक छ म हस्पिटल छोड्छु, किनभने मसँग त योग्यता भइसके पछाडि, मसँग चाहिँ तपाईँको क्वालिफिकेसन चाहिँ भए पछाडि होइन, म त जागिर गर्न त मलाई गाह्रो भएन नि त। ठिक छ म छोड्छु, तर यो लडाइँ लडेरै छोड्छु म भन्ने भयो मलाई। त्यस पछाडि म निस्किएँ। त्यही कोभिडको बिचमा जब म चाहिँ नेगेटिभ, मेरो चाहिँ कोभिड नेगेटिभ आइसके पछाडि म हस्पिटल प्रशासनसँग गएँ, कुरा गरेँ। कुरा गरेपछि तपाईँहरूले मलाई निकाल्नु पर्दैन, यदि मैले बोलेकै आधारमा तपाईँहरूले मलाई निकाल्नुहुन्छ भने म चाहिँ आफै निस्किन्छु, म आफै रिजाइन दिन्छु भनेर मैले रिजाइन दिएँ। रिजाइन दिइसके पछाडि अब मलाई सजिलो भयो लड्नका लागि, राजनीतिक पार्टीमा खुलेर काम गर्नका लागि मलाई सजिलो भयो। मैले नर्सिङ क्षेत्र सुधार गर्नु छ भने मलाई राजनीतिक पार्टी आवश्यक छ। म सानैदेखि चाहिँ अनेरा सोबीको पोलिटिक्स गरेको, त्यस पछाडि गएर म मेरो चाहिँ फ्यामिली ब्याकग्राउन्ड नै सबै चाहिँ एमालेको। त्यस पछाडि मलाई चाहिँ बाटो खुल्ला भयो। बाटो त खुल्ला भयो, तर एउटा त्यही बाटोमा पनि मलाई चाहिँ एउटा पाटोबाट रोकिन्छु कि भन्ने डर भयो। के कारणले भन्नुहुन्छ भने म जन्मजातै एमाले भएर जन्मिएँ, तर विवाह भयो मेरो काङ्ग्रेसको फ्यामिलीसँग। अब मलाई गाह्रो भयो। म त हस्पिटलबाट निस्किसके पछाडि मैले स्वतन्त्र हिसाबमा एमालेबाट राजनीति गर्न पाउँछु कि भन्ने थियो। मेरो फ्यामिली चाहिँ ब्याकग्राउन्ड सबै काङ्ग्रेस। अब गाह्रो त भयो नि त। एमालेबाट पोलिटिक्स गरिराखेको छु, परिवार काङ्ग्रेस हुनुहुन्छ, उहाँहरूलाई सकेको छैन।
एमाले छोड्न आफूले सकिन्न,
अब उहाँहरूलाई मन पर्ने हो कि नपर्ने हो, होइन? यता चाहिँ मैले चाहिँ नर्सिङ क्षेत्रमा सुधार गर्नु छ, नर्सहरूको हकहितको लागि लड्नु छ,
त्यो सुधार गर्न स्वतन्त्र भएर सकिँदैन, कुनै पार्टीमा लाग्नै पर्यो।
सकिँदैन, एक्लैले लागेर सकिन्न, मलाई पार्टी आवश्यक छ। अनि मलाई एकदमै समस्या भयो केही समय। त्यस पछाडि मैले चाहिँ अब मेरो चाहिँ माइतको ड्याडी आफै पनि पोलिटिसियन हुनुभएकोले मैले ड्याडीसँग पनि सल्लाह गरेँ। त्यस पछाडि घरमा हस्बेन्डसँग सल्लाह गरेँ। अब मेरो हस्बेन्डले नै पहिला नेविसङ्घको पोलिटिक्स गर्नुहुन्थ्यो। अनि मैले भने ठिक छ, तपाईँ पोलिटिक्स गर्नुहुन्छ भने तपाईँ अगाडि बढ्नुहोस्, म साथ दिन्छु, होइन भने मैले चाहिँ पोलिटिक्स चाहिँ मैले गर्नै पर्छ। अब मैले यति दुःख गरेर पढेको नर्सिङ क्षेत्रको सुधार गर्नका लागि, सबै नर्सको हकहितको लागि मैले चाहिँ अब मैले पोलिटिक्स गर्नै पर्छ। स्वतन्त्र भएर मैले चाहिँ नर्सलाई चाहिँ न्याय दिन सक्दिनँ भनेर भने मैले। त्यस पछाडि गर्छौ त भन्नुभयो, गर्छु भने। काङ्ग्रेसबाट गरे हुन्न र भन्नुभयो। मैले चाहिँ अब म जन्मजात एमाले भएर चाहिँ जन्मेको हेर्नु, मैले त पहिला पहिला पनि अब तपाईँको स्कुल पढ्दाखेरि पनि मेरो त रगत रगतमा सूर्य छ भनेर भन्थेँ क्या मैले। अब सानैदेखि चुनावहरूमा पनि गीत गाउने हिँड्ने होइन, मलाई त त्यो हुटहुटी त थियो नि त। तर सानैबाट मैले पोलिटिक्समै इन्भल्भ भएर मैले नर्सिङ नपढेको भए पनि सायद म आज चाहिँ त्यही ठाउँमा बसेर गरेको भए म जनप्रतिनिधि चाहिँ भइसक्थेँ कि जस्तो मलाई लाग्छ। नेताको छोरी नेता बन्न हुँदैन भन्ने चाहिँ मेरो बाबाको थियो कि चाहना, किनभने बाबाले त धेरै समस्या भोग्नुभयो राजनीतिमा होइन।
तपाईँ एउटा समस्या समाधान गर्न राजनीतिमा लाग्दै हुनुहुन्थ्यो, फेरि त्यहाँभित्र अर्कै ठुलो समस्या छ।
अर्कै ठुलो समस्या छ तपाईँको। कस्तो भयो भने मलाई चाहिँ त्यो एउटा नेतृत्व गर्न सक्ने क्षमता मसँग थियो नि त, सानैबाट म गर्न सक्छु भन्ने मलाई चाहिँ हिम्मत थियो, राजनीतिमा आस्था पनि थियो।
अनि के भयो त्यस पछाडि घरमा?
अनि चाहिँ मैले भने नि, म 8-9 कक्षा पढ्दाखेरिबाट मैले चाहिँ जुन चुनावमा गीतहरू गाउने, चुनावमा चाहिँ म सक्रिय गरेर हिँड्ने, नाराहरू लगाउने, मैले गरेका नाराहरू चाहिँ एकदमै सबैलाई मनपर्ने, चुनावका गीतहरू मनपर्ने, त्यो गर्दाखेरि चाहिँ नेताहरूले मलाई नेताको छोरी नेता हुने भयो, यसले भविष्यमा चाहिँ यो नेतै बन्छ भनेर भन्नुहुन्थ्यो क्या। तर मैले त त्यसलाई त बिचमा त त्यसलाई नै निरन्तरता दिन सकिनँ नि त। मैले त निरन्तरता दिँदै पढाइलाई फेरि चाहिँ अगाडि बढाउँदै फेरि जागिरलाई अगाडि बढाउँदै जानु पर्यो। मैले राजनीति नै भनेर त म हिँड्न सकिनँ नि त। त्यस पछाडि जब म चाहिँ पछिल्लो समय भिक्टिम भएँ, त्यस पछाडि बल्ल चाहिँ मलाई राजनीतिको एकदमै म सक्रिय पोलिटिक्स गर्नुपर्छ भन्ने त मलाई त्यति बेलाबाट भयो होइन। त्यस पछाडि परिवारले पनि, विशेष गरी हस्बेन्डले, तिमी गर्छौ भने गर, म साथ दिन्छु। अब मलाई चाहिँ छैन, राजनीतिमा इन्ट्रेस्ट छैन, कुनै समय थियो, अब मैले त्यसलाई निरन्तरता दिन सक्दिनँ, अब तिम्रो त बाबा पनि चाहिँ राजनीति गर्नुहुन्छ, तिमीलाई केही हदसम्म सजिलो हुन्छ, तिमीले जानेको छौ, गर भन्नुभयो। त्यस पछाडि चाहिँ मैले सक्रिय रूपमा कास्कीमा राजनीति सुरुवात गरेँ। राजनीति सुरुवात गर्दाखेरि पनि मैले मेरो बाबाले नै मलाई चाहिँ यहाँका पार्टीका नेताहरूसँग चिनजान गराउनु भयो। त्यस पछाडि म अनेरा सोभियोसँग चाहिँ जोडिएँ। अनेरा सोभियोसँग जोडिसके पछाडि चाहिँ तपाईँको अनेरा सोभियोलाई मेरो भिजन अनुसार बलात्कारी विरुद्ध खबरदारी कार्यक्रम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले उहाँहरूलाई प्रस्ताव गरेँ अनेरा सोभियोबाट गरौँ भनेर। त्यस पछाडि उहाँहरूले पनि मान्नुभयो। अनि त्यस पछाडि चाहिँ चिप्लेढुङ्गामा हामीले बलात्कारी विरुद्ध खबरदारी कार्यक्रम गरेँ। त्यसमा मैले थोरै स्पिच दिएँ। त्यो स्पिचले धेरैजना नेताहरूको मन छोयो। मन छोइसके पछाडि चाहिँ तिमी सक्रिय रूपमा चाहिँ राजनीतिमा लाग्नुपर्छ, तिमीलाई हामी सहयोग गर्छौँ भनेर भन्नुभयो। मैले ठिक छ, हुन्छ, म गर्ने नै हो, अब मैले त सुधार गर्नु नै छ नर्सिङ क्षेत्र, त्यसको लागि चाहिँ म राजनीतिमा आउनु नै छ, तपाईँहरूले पनि मलाई सहयोग गर्नु पर्यो भने। त्यस पछाडि चाहिँ बिस्तारै म उहाँहरूसँग चाहिँ हिँड्दै गइसके पछाडि पछि चाहिँ मलाई युवा सङ्घको केन्द्रीय सदस्य, खास अनेरा सोभियोबाटै पोलिटिक्स गर्नुपर्छ भन्ने थियो नेताहरूको। मैले चाहिँ अब एक हिसाबले एक लेभलको पढाइ सकिसक्यो, सधैँ विद्यार्थी नै भएर के राजनीति गर्नु भन्ने भएर म चाहिँ अब युवा सङ्घको राजनीति गर्नुपर्छ, युवा सङ्घको राजनीतिबाट मैले चाहिँ नर्सिङ क्षेत्रको सुधारको लागि म त्यहीँबाट चाहिँ संसदीय फाटमा पुगेर नर्सिङ क्षेत्रको चाहिँ सुधार गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो र त्यहाँबाट म खुलेर चाहिँ राजनीतिमा सक्रिय भएँ।
त्यो पोलिटिकल कुरा थियो, तपाईँ त्यता लाग्नुभयो।
हजुर।
त्यस पछाडि चाहिँ नर्सिङ क्षेत्र सुधार्न चाहिँ के गर्नुभयो? अब त तपाईँ राजनीति चाहिन्छ भने मान्छे त युवासँगै केन्द्रीय सदस्य भएर जानुभयो होइन?
हजुर,
त्यस पछाडि चाहिँ के गर्नुभयो?
अब यस्तो छ, राजनीतिकमा लाग्दै गर्दाखेरि होइन, त्यस्तो कहिले पनि हुँदैन।
के राजनीतिले भुलाइदियो त्यता गएपछि?
म त्यही सुधार गर्नका लागि राजनीतिलाई मैले चाहिँ राजनीतिमा खुलेर म हिँडेको छु। अब अघि नै पनि मैले भने, स्वतन्त्र भएर कसैले पनि केही गर्न सक्दैन, त्यहाँ चाहिँ एउटा टिम चाहिन्छ काम गर्नका लागि। त्यो टिमबाट चाहिँ तपाईँको नीति निर्माण गर्ने ठाउँमा पुग्नुपर्छ र नीति निर्माण ठाउँमा पुगिसके पछाडि मात्र तपाईँको काम गर्न सकिन्छ, न्याय दिन सकिन्छ। त्यस पछाडि गएर नर्सिङ क्षेत्रका समस्याहरूलाई समाधान गर्न सकिन्छ। म युवा सङ्घको केन्द्रीय सदस्य भइसके पछाडि मैले तपाईँको राजनीतिक पार्टीभित्र, मेरो युवा सङ्घभित्र पनि मैले नर्सिङका मुद्दाहरू नउठाएको होइन। मैले युवा सङ्घले पनि नर्सिङका समस्याहरूलाई युवा सङ्घले बोकेर लैजानुपर्छ भन्ने मैले आवाज सधैँ उठाइरहेको थिएँ, उठाइरहेको पनि छु अहिलेसम्म। नर्सहरूको समस्यालाई चाहिँ तपाईँको हाम्रो देशमा लगभग 1 लाखभन्दा बढी नर्सहरू हुनुहुन्छ, रजिस्टर्ड नर्सहरू। यति कमसेकम नर्सिङ क्षेत्रको समस्याको बारेमा युवा सङ्घले अथवा एमाले बोलिदियो भने मात्रै पनि त्यो नर्सहरूले त भोलि एमालेलाई भोट दिन्छ नि। जसले राम्रो गर्छ उसैलाई दिने त हो नि,
जसले आफ्नो समस्या बोकिदिन्छ उसैलाई दिने हो।
उसैलाई गर्ने त हो नि स्वाभाविक हिसाबमा। मैले युवा सङ्घले बोल्नुपर्छ भने युवा सङ्घको नेताहरूसँग पनि कुरा राखेँ। पार्टीबाट चाहिँ केन्द्रीय अध्यक्ष अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ,
तपाईँहरूको साझा बा।
हाम्रो बा, उहाँसँग पनि मैले कुरा राखेँ। बाले नर्सिङ क्षेत्रलाई तपाईँको समाधानका लागि उहाँले चाहिँ विशेष गरी मसँग चाहिँ कुरा भएको, भेटवार्ता नै भएको उहाँको। मैले बा नर्सिङ क्षेत्रलाई चाहिँ सुधार गर्नु पर्यो, यसले अब नर्सहरूको पारिश्रमिक एकदमै न्यून भयो भन्ने हिसाबले बासँग मैले भलाकुसारी गरेको।
धेरै बा नभन्नु गाली गर्छन् फेरि प्रधानमन्त्रीसँग।
त्यस पछाडि त्यति बेला उहाँ प्रधानमन्त्री नै हुनुहुन्थ्यो। अनि कुरा गरिसके पछाडि चाहिँ गरिराखेको छु, गर्ने हो, तिमीहरूले पनि आफ्नो ठाउँबाट गर्नुपर्छ भन्नुभयो। मैले मेरो ठाउँबाट सकिएको गर्छु, हजुर हुनुहुन्छ देशको चाहिँ सम्माननीय प्रधानमन्त्री, हजुरले चाहिँ आफ्नो ठाउँबाट गर्नु पर्यो भन्नुभयो।
त्यस पछाडि तपाईँको कति हस्पिटलहरूले 5000मा पनि काम लगाइराखेको थियो नर्सहरूलाई। अनि त्यस पछाडि चाहिँ मैले आफ्नो व्यक्तिगत हिसाबमा पनि प्रधानमन्त्रीज्यूसँग त कुरा राखेँ। अनि त्यसको केही समय पछाडि 13,500 बेसिक हुनपर्छ भनेर लागू भयो। सबैको चाहिँ न्यूनतम पारिश्रमिक, नर्सको मात्रै होइन, सरकारले तोकेको सबैको चाहिँ न्यूनतम पारिश्रमिक तलब 13,500 भनेर बनाइयो। त्यस पछाडि चाहिँ मैले ठाउँ ठाउँमा यस्तै यस्तै गरेर अभियानहरू चलाइराखेको छु।
चलाइराख्नु भएको छ,
अब बिचमा हाम्रो चाहिँ प्रचण्ड प्रधानमन्त्री हुनुभयो, उहाँ हुँदाखेरि उहाँसँग पनि कुरा नपुऱ्याएको होइन। मैले व्यक्तिगत हिसाबमा आफूले गरेर हुने ठाउँमा नर्सिङ क्षेत्रको लागि मैले मेरो पार्टी मात्र नभनिकन जुनसुकै पार्टीको चाहिँ प्रधानमन्त्री हुनुभए पनि सम्बन्धित ठाउँमा पुग्नुभएको चाहिँ नेताहरूलाई मैले चाहिँ नर्सिङ क्षेत्रको सुधारका लागि चाहिँ कुरा गरिराखेको छु।
तपाईँ यो नर्सिङ पेसा छोडेर अहिले टोटल्ली चाहिँ पोलिटिक्समा हुँदा पनि आखिर तपाईँको मुद्दा भनौँ न, तपाईँले उठाउने कुरा चाहिँ आखिर नर्सिङ क्षेत्रकै समस्या हो, आखिर त्यसैका लागि त आउनुभयो।
त्यसैको लागि मैले चाहिँ मेरो मूल उद्देश्य नै त्यही हो। मलाई चाहिँ विशेष गरी म महिला भएको हिसाबले र नर्सिङ क्षेत्रमा मैले लामो अनुभव बटुलेको हिसाबले, आफै पनि पीडित भएको हिसाबले मलाई चाहिँ नर्सिङ क्षेत्रमा केही गर्नुपर्छ भन्ने थियो, छ पनि, अझ पनि। अहिले पनि तपाईँको मबाट देशभरिका धेरै नर्सहरूले चिन्नु भएको छ मलाई। उहाँहरूको चाहिँ एकदमै आशाको केन्द्रबिन्दु हो म। यसले चाहिँ राजनीतिक पार्टीमा लागे तापनि यसले नर्सिङ क्षेत्रलाई सुधार गर्न सक्छ भन्ने चाहिँ छ धेरैलाई।
उठाउँछ नर्सिङ क्षेत्रको समस्या अघि हामीले जे जे भन्यौँ नि अथवा हजुरले जे जे भोग्नुभयो, तपाईँ त त्यही क्षेत्रमा भोगेरै त्यसको विरुद्ध आवाज उठाउँदै उठाउँदै अरू पनि त छन् होला नि समस्या होइन, जो चाहिँ नर्सहरू बोल्न सक्दैन अथवा त्यो नर्सिङ सङ्घले चाहिँ आवाज उठाइदिन्न, समस्यामा परेका त धेरै नर्सहरू हुनुहुन्छ होला नि, त्यो क्षेत्रमा समस्या त अरू पनि छ होला नि होइन?
नर्सिङ क्षेत्रमा विशेष गरी अब मैले त मलाई आएका कुरा अनुसार चाहिँ तपाईँको पारिश्रमिकको कुरा, नर्स र बिरामीको अनुपात नमिल्ने कुरा, नियुक्ति पत्रको कुरा, भोलिन्टियरको कुरा त्यो छ, श्रम शोषणको कुरा त्यो छ।
श्रम शोषण
विशेष गरी अब अस्पतालबाट दिने सेवा सुविधाहरूको कुरा छँदैछ। विशेष गरी मैले भोगेको र मलाई आएका साथीहरूबाट आएका कुराहरू यही नै हो। अब अरू शोषणका कुराहरू अहिलेसम्म त्यसरी चाहिँ म पनि कहिले पनि शोषणमा परिनँ, मलाई आएको पनि छैन। र लास्ट टाइम चाहिँ अब शोषण, त्यसलाई पनि शोषण नै मान्छु मैले चाहिँ एउटा हिसाबमा। केही समय अगाडि, 1-1.5 वर्ष अगाडि एउटा सामाजिक अभियन्ताको नाममा हाम्रो चाहिँ चितवनको हस्पिटलको नर्स र उसको बिच चाहिँ जुन एउटा चाहिँ हस्पिटलभित्र टिकटक बनाएर लाइभ गराएर नर्सले यस्तो गर्यो भनेर जुन चाहिँ सामाजिक सञ्जालमा छरपष्ट पार्नुभयो, त्यसले गर्दाखेरि हाम्रो नर्स चाहिँ एकदमै मानसिक तनावमा हुनुहुन्थ्यो।
गरेको भन्ने चाहिँ के थियो नर्सले?
नर्सले औषधि ढिला दिनुभयो भन्ने कुराले उहाँले टिकटक बनाउनु भयो। क्यान्सर हस्पिटलको कुरा हो। उहाँ सामाजिक अभियन्ता हुनुहुन्थ्यो जो चाहिँ बिरामी लिएर जानुभएको थियो। अस्पताल जस्तो संवेदनशील ठाउँमा अहिले तपाईँको कसैको अनुमति बिना म्यासेज त पठाउन मिल्दैन, अस्पतालभित्र त तपाईँको लाइभ गर्न त मिल्दैन नि त, त्यो त अनुमति बिना। त्यही माथि नर्सले ढिला औषधि दिन्छु भन्ने कुनै पनि नर्सको चाहना हुन्छ जस्तो मलाई लाग्दैन। म त्यही फिल्डमा 10 वर्ष काम गरेँ, जागिर त मैले गरेँ 10 वर्ष। हामीले चाहिँ एउटा बिरामीसँग स्टार्ट गरेको, एक त नर्स र बिरामीको अनुपात मिलेको हुँदैन। तपाईँको एउटा चाहिँ 6 बजे दिने औषधि तपाईँको 25 जनालाई पुरा गर्नका लागि हामीले त 4 बजे स्टार्ट गर्नुपर्छ। हेर्नु, औषधि धेरै हुन्छ नि त एउटै बिरामीको पनि, त्यो गर्दाखेरि त 4 बजे स्टार्ट गर्नु पर्यो, 6 बजेको टाइमलाई पुऱ्याउन पर्ने के, र ठ्याक्क 25औँ नम्बरमा पुग्दाखेरि उसको 6 बजे चाहिँ पालो आउँछ के,
कि 6 बजे सुरु गर्यो भने
8 बजे पुग्छ, समय मिल्दैन। तर उहाँले चाहिँ बुझ्दै नबुझिकन चाहिँ लाइभ गरेर नर्सले चाहिँ औषधि ढिला दिनुभयो, यसरी बिरामीको ज्यान जाने भयो भनेर त्यसलाई चाहिँ छरपष्ट गरिदिनु भयो लाइभमा। त्यो पछाडि सामाजिक सञ्जालमा त्यो नर्स प्रति चाहिँ तपाईँको गालीहरू आयो। गालीहरू आइसके पछाडि उहाँ नर्स चाहिँ एकदमै डिप्रेसनमा जानुभयो। डिप्रेसनमा गइसके पछाडि देशको विभिन्न ठाउँहरूमा सामाजिक अभियन्ता विरुद्ध नर्सलाई चाहिँ त्यस्तो गर्न हुँदैन र अस्पताल जस्तो संवेदनशील ठाउँमा चाहिँ बिना गल्ती चाहिँ नर्सलाई जुन आरोप लगाइयो, अब त्यो त जनताहरूले त उसलाई त त्यो नर्सलाई त यति धेरै गाली गरेको छ नि त, त्यसले त मान्छेलाई डिप्रेसनमा पुऱ्याउँछ हेर्नु, जहाँ कि सुसाइड गर्नसम्म बाध्य गराउँछ। त्यो गराइसके पछाडि चाहिँ हामीले ठाउँ ठाउँमा अभियान चलायौँ। देशको धेरै ठाउँहरूमा आन्दोलन भयो त्यो विरुद्ध। सामाजिक अभियन्ताले जुन त्यो काम गर्नुभयो, हरकत गर्नुभयो, त्यसको विरुद्ध चाहिँ अभियान चलाइयो। त्यसै अभियान स्वरूप काठमाडौँका 2-3 जना नर्सहरू र मेरो नेतृत्वमा माइतीघरमा आन्दोलन चर्कियो। त्यो आन्दोलनले ठुलो रूप लियो। हामीले विशेष गरी मैले नै भनौँ, यो 2 वर्ष अगाडिको कुरा।
कति सालतिर कुरा यो?
त्यो आन्दोलनमा चाहिँ मेरै नेतृत्व पनि भएको कारणले गर्दाखेरि मैले संसदमा कुरा उठाउन लगाएँ, किनभने म त पार्टीमा खुलिसकेको थिएँ हेर्नु, मलाई त सजिलो भइसकेको थियो। अनि त्यस पछाडि मैले संसदमा कुरा राख्न लगाएँ। हाम्रो अहिलेको चाहिँ अनेरा सोभिउको पूर्व अध्यक्ष सुनिता बराल, पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, सुनिता बराल दिदीले चाहिँ नर्सहरूको चाहिँ यस्तो यस्तो समस्या भइराखेको छ, यसलाई चाहिँ समाधान गर्नुपर्छ, अभियन्ताको नाममा कसैले पनि नर्सहरूमाथि चाहिँ त्यो खालको जोसुकै भए पनि, उसले त अभियन्ता भनेर आफूलाई समाजमा चिनाइराखेको थियो नि, जोसुकै भए पनि नर्सहरूमाथि त्यो खालको चाहिँ शोषण गर्न हुँदैन, अन्याय गर्न हुँदैन।
अभियन्ता होस् एबिसिडी
नागरिकले पनि यसै त नर्सहरू पीडित छन्, प्रशासनले पेलिराखेको छ होइन, अस्पताल प्रशासनले श्रम शोषण गरिराखेको छ, झन् नागरिकलाई सेवा गर्छु भनेर हिँडेका नर्सहरूलाई नागरिकले पनि त्यस्ता खालका चाहिँ अन्याय गर्छ भने नर्सहरूले चाहिँ कसरी सेवा गर्न सक्छन् भनेर संसदमा पनि कुरा उठाइयो। पछि चाहिँ उहाँले हाम्रो आन्दोलन सफल भयो, उहाँले माफी माग्नुभयो उहाँ नर्ससँग। र नर्सहरू यति धेरै चाहिँ भिक्टिम हुनुभयो हेर्नु, त्यति बेला डिप्रेसनमा जानुभयो क्या। समग्र एउटा नर्समा को मिसअन्डरस्ट्यान्डिङ भएको थियो नि त, तर गाली नागरिकहरूको, आम नागरिकको गाली देशभरिका नर्सहरूलाई थियो, म लगायत।
मैले नि हेरेको थिएँ अलिअलि,
म पनि त नर्स हो नि त, म लगायत। तपाईँको माइती घरमा चाहिँ गरेको आन्दोलनमा जुन मैले चाहिँ बोलेका कुराहरू छन्, अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ सामाजिक सञ्जालमा खोज्नुभयो भने यति धेरै गाली छ मलाई, यति धेरै अपशब्द छ जुन मैले सुन्न र हेर्न सक्दिनँ, जुन मेरो परिवारले सँगै बसेर हेर्न र सुन्न सक्नुहुन्न। मलाई त परिवारबाट त त्यो आन्दोलनको नेतृत्व गर्दाखेरि पनि परिवारबाट त मलाई त किन गरिस् भन्ने हिसाबले धेरैजना चाहिँ रिसाउनु भयो। मैले उहाँहरूलाई कन्भिन्स गराएपछि म त एउटा नर्स बोलेको होइन नि, म मात्र होइन नि, मैले त समग्र देशभरिको नर्सको प्रतिनिधित्व गरेको छु, सबैको आँसु पुस्न खोजेको छु मैले भनेर मैले कन्भिन्स गराइसके पछाडि अहिले पनि बेला बेलामा एक एकवटा त्यो न्युजहरूले चाहिँ म बोलेको क्लिप छोडिदिँदो रहेछ कि, अनि त्यस पछाडि त्यो बोलेको शब्दहरूले आफैलाई पनि आफ्नो आत्मसम्मानमा ठेस पुगेको हो कि जस्तो चाहिँ लाग्छ। तर पनि आफूलाई चाहिँ एकदमै स्ट्रङ बनाउँछु।
नेपालमा यो नर्सिङ क्षेत्रको कुरा गर्ने हो भने होइन, धेरैको मैले पनि सुनिरहेको हुन्छु, हरेक हिसाबले चाहिँ कतिको सुरक्षित छ। आज त अब नर्सबाट धेरै बाहिरिनेहरू पनि उत्तिकै छन्। अब यहाँ त विदेशको नेपाल छोडेर अन्त जाने हो भने सबैतिर धेरै राम्रो सेवा सुविधा सुरक्षित पनि छ होइन। आर्थिक हिसाबले अरू पनि हिसाबले जुन जुन भिक्टिमका हामी कुराकानी गऱ्यौँ न, आजको दिनमा चाहिँ कतिको सुरक्षित छ नर्सिङ क्षेत्र चाहिँ अथवा यो नर्सिङ पेसा चाहिँ?
यस्तो सुरक्षित त अहिलेको अवस्थामा कुन कुरामा सुरक्षित भन्ने कुरा हो। तपाईँको एउटै घरमा पनि अहिले हेरौँ भने म चाहिँ लामो समय मैले चाहिँ जुन काम गरेँ, तपाईँको यो अभियानहरू चलाएँ। मैले महिला हिंसा सम्बन्धी पनि मैले ठुलो अभियान चलाएको। जब निर्मला पन्त बलात्कारपछि चाहिँ मृत्यु भयो, हत्या भयो।
हत्या भयो,
निर्मला पन्तको चाहिँ हत्या भइसके पछाडि कास्कीमा पहिलो आन्दोलन पनि म लगायत केही सामाजिक अभियन्ताहरूको नेतृत्वमा भएको थियो। नर्सिङ क्षेत्रको सुरक्षाको मात्र कुरा भन्दा पनि समग्र कुनै पनि ठाउँमा महिलाहरू सुरक्षित छैनन्, घरमै पनि सुरक्षित छैनन्। मैले अरू ठाउँको त ग्यारेन्टी गर्न सक्दिनँ। एउटै घरमा एउटै बाबुबाट छोरी बलात्कृत भएको पनि छ, दाजुबाट बलात्कृत भएको पनि छ, होइन? भने पछाडि काम गर्ने ठाउँहरूमा हामीले त संसारमा नै देख्छौँ, कार्यक्षेत्रहरूमा हाकिमले चाहिँ कर्मचारीलाई चाहिँ बलात्कारको प्रयास, होइन? टिचरबाट चाहिँ स्टुडेन्टमा विद्यार्थीलाई चाहिँ बलात्कारको प्रयास, होइन? अनि कुन ठाउँमा सुरक्षित? नर्सिङ क्षेत्रमा पनि छ भन्न सक्दिनँ, तर म त त्यसमा परिनँ, म भिक्टिम भइनँ। मलाई आजसम्म कुनै साथीले पनि म भिक्टिम भएँ भन्नुभएको छैन। तर पनि सबै क्षेत्रमा हुँदाखेरि नर्सिङ क्षेत्रमा नि छ, तर आवाज बाहिर आउन सकेको छैन। र मैले 2-3 दिन अगाडि मात्र देखेको एउटा न्युज, कुन एउटा ठाउँमा मैले ठ्याक्कै बिर्सिएँ, त्यो सुदूरपश्चिम कर्णालीतिरको जस्तो लाग्छ। कुनै एउटा चाहिँ तपाईँको स्वास्थ्य चौकीमा एउटा स्वास्थ्यकर्मीमाथि बलात्कारको प्रयास चाहिँ भएको छ, तर त्यहाँको कर्मचारीले भन्दा पनि ड्राइभर समथिङ के हो, त्यो न्युज मैले राम्रोसँग पढ्न पाइनँ, झुलुक्क देखेको थिएँ मैले, त्यो भएको छ। र हरेक क्षेत्रमा महिलाहरू चाहिँ भिक्टिम छन्, महिलाहरूमाथि शोषण छ, नर्सिङ क्षेत्रमा मात्रै होइन। लास्ट टाइम एउटा आएको केस भनेको चाहिँ एउटा हस्पिटलको चाहिँ डक्टर र नर्स चाहिँ अब क्लोज त भइन्छ नि त, एकै ठाउँमा काम गर्ने भए पछाडि खाजा खान कतै जानुभएछ, खाजा खान जाँदाखेरि चाहिँ गाडीमा जानुभएको, फर्किँदाखेरि चाहिँ गाडी लक गर्नु भएर त्यो नर्समाथि चाहिँ रेपको चाहिँ प्रयास गर्नुभयो र त्यसलाई पछि चाहिँ मिडियाले लुकाउन खोज्यो भन्ने कुरा चाहिँ आएको थियो, नआएको होइन। अब त्यो कुरालाई चाहिँ तपाईँको के के कुराले ढाकछोप गरे अथवा भिक्टिम बोल्न सकेन कि होइन। मेन भनेको पीडितै बोल्न नसके पछाडि त कसको के लाग्छ र, बिना प्रमाण त कोही पनि बोल्न मिलेन होइन। अब त्यो छ। र अर्को कुरा तपाईँको कति चाहिँ हामीले के भन्छौँ भने सुरक्षित हुनका लागि आफू पनि अलिकति चाहिँ महिलाहरू स्ट्रङ हुनपर्छ क्या। मलाई लागेको चाहिँ आफू स्ट्रङ भयो, आफूसँग आत्मबल भयो भने होइन, तपाईँ र म चाहिँ सँगै बसिराखेका छौँ भने तपाईँले मलाई एक्कासी आएर त टच गर्न पाउँदैन नि, कसैलाई त अनुमति बिना टच गर्न नि पाइन्न हेर्नु। र कसैले चाहिँ मलाई अनावश्यक रूपमा छोइराखेछ भने मैले त भन्न सक्नु पऱ्यो नि त, किन तपाईँले मलाई अनावश्यक टच गर्नुभयो, प्रतिकार त गर्न सक्नु पऱ्यो नि। त्यही भएर नर्सिङ क्षेत्रमा मात्रै होइन, महिलाहरू कुनै पनि ठाउँमा सुरक्षित छ जस्तो लाग्दैन।
होइन, मैले हजुरलाई यो नर्सिङको स्पेसिफिक किन जोड्दै थिएँ भने, जस्तो मैले भन्न खोजेँ कोही मान्छे नर्स बन्न चाहन्छ होइन, हजुर त त्यहाँभित्र पढेर काम गरेर समस्याहरू देखे पछाडि त्यहीँभित्रबाट मात्रै चाहिँ सकिँदैन भनेर त्यो अहिले पेसा छोडेर यतापट्टि हुनुहुन्छ भने कोही मान्छे नर्स बन्न चाहन्छ भने होइन कतिको सुरक्षित छ? मैले भन्न खोजेँ फाइनेन्सियल हिसाबले, पैसाको हिसाबले, अरू हिसाबले भविष्य त राम्रै छ नि भन्ने कुरा।
होइन, नर्सिङ क्षेत्रको भविष्य राम्रो छ। म चाहिँ यो मेडिकल फिल्डमा
फेरि हजुरले छोड्नु भएछ भनेर फेरि अरूलाई पनि त्यो डिमोटिभेट नहोस्
मैले नर्सिङ क्षेत्र पुरै छोडेको छैन नि, मैले त काम गरिराखेको छु, मैले चाहिँ कुनै एउटा संस्थाको चाहिँ मार्केटिङ गरिराखेको छु नर्सिङ क्षेत्रमा नै जोडेर। म त आफ्नो चाहिँ राजनीतिलाई पनि अगाडि बढाउँदै मेरो पेसालाई पनि अगाडि बढाउँदै गरिरहेँ। म नर्सिङबाट त मैले हस्पिटलमा गएर 10 to 4 को जागिर गर्दिनँ होला, सिफ्टवाला ड्युटी गर्दिनँ होला, तर म त नर्सिङको काम त गरिराखेको छु त मैले, त्योबाट टोटल्ली म आउट भएको छैन होइन। र नर्सिङ चाहिँ अहिले कस्तो छ भने तपाईँको नर्सिङ कलेजहरू धेरै बन्द भयो नेपालमा।
लगभग 78वटा नर्सिङ कलेजहरू बन्द भए। हस्पिटलको चाहिँ तपाईँको कलेजको चाहिँ मापदण्ड पुरा नहुँदाखेरि, कलेजको चाहिँ आफ्नै हस्पिटल चाहिँ नभएको कारणले गर्दाखेरि 100 बेडको चाहिँ हस्पिटल हुनुपर्छ भनेर चाहिँ यिनले भनिसके पछाडि त्यो मापदण्ड पुरा गर्न नसकेको कारणले गर्दाखेरि 78वटा नर्सिङ कलेजहरू लगभग बन्द छन् नेपालमा। र जागिर नपाउने कुरामा नर्सहरूले नैराश्यता मान्नुपर्छ भन्ने मलाई लाग्दैन। नर्स चाहिँ जागिर पाइन्छ। एउटा मेन कुरा के छ भने खर्च हुन्छ धेरै नर्सिङ पढ्दाखेरि, पारिश्रमिक चाहिँ सोचे अनुसारको पाइँदैन भन्ने कुरा हो। यसको लागि पनि हामी लडिराखेका छौँ। अस्ति भर्खर पनि तपाईँको चाहिँ 19,000 समथिङ चाहिँ न्यूनतम पारिश्रमिक त तोकिसकेको छ नेपाल सरकारले भने म लगायत धेरै चाहिँ नर्सिङ सङ्घले पनि आफ्नो ठाउँबाट गरिराखेको छ पछिल्लो समय। नर्सको चाहिँ स्यालेरीदेखि लिएर हरेक चाहिँ मुद्दाहरू उठाइराखेको छ भने पछाडि जागिरको पनि टेन्सन छैन नर्सिङ पढ्नेहरूलाई। अब अहिले त विशेष गरी नर्सहरू त नेपालमा बस्छु भनेर कोही पनि पढ्छ जस्तो नै मलाई लाग्दैन। अब म नै सुरु सुरुमा नर्सिङ पढ्ने बित्तिकै विदेश जाऊँ भन्ने थियो मलाई, अब रोकिएँ म त। जागिरको ग्यारेन्टी छ, नेपालमा नै छ। केही केही सुधारहरू गर्नुपर्ने छ। आर्थिक हिसाबमा चाहिँ तपाईँको मैले 10-12 वर्ष अगाडि पढ्दाखेरि चाहिँ तपाईँको 12-15 लाख खर्च भयो काठमाडौँको ठाउँमा। अहिले पनि 8-10 लाख रुपियाँ त खर्च हुन्छ पिसिएल नर्सिङ पढ्दाखेरि नै। त्यो कारणले गर्दाखेरि खर्च चाहिँ आफूले सोचेअनुसारको पारिश्रमिक पाउन सक्दैन भन्ने एउटा नैराश्यता चाहिँ हुन्छ। र अरू हिसाबमा त राम्रै छ नर्सिङ पेसा, किनभने टेक्निकल लाइन हो। जागिर चाहिँ अरू जस्तो जागिर पाएन भनेर भौतारिनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
एउटा कुरा जोडौँ न, हजुरले अगाडि महिला आफै पनि सक्षम बन्नुपर्छ भन्ने कुरामा जस्तो धेरै नै पछि पारेको अवस्था थियो पहिला होइन, पछाडि अब विभिन्न आन्दोलनहरू हुँदै गए, महिला मात्रै होइन सबैलाई चाहिँ एउटा आरक्षण दिएर माथि लैजान पर्छ होइन। कतिपय अहिले त स्थानीय निकायहरूमा अनिवार्य पनि गरेको छ होइन, त्यसले एकदमै महिलाहरूलाई माथि आउन, नेतृत्वमा आउन सहयोग पनि पुर्याएको छ। कतिपय अवस्थामा चाहिँ त्यति नै कुरेर बस्ने स्थिति पनि बनाइदियो जस्तो लाग्छ क्या मलाई आरक्षणले होइन। सपोज म त्यस्तो धेरै त कहीँ गएको छैन, तर म पनि खोज्दै जाने भने कुनै आरक्षणमा पर्छु, निश्चित कोटा हुन्छ नि, त्यतिमा मिहिनेत गऱ्यो भने। तर म आफू व्यक्तिलाई लाग्दैन कि म त्यहीँ मात्रै अड्किनुपर्छ भन्ने होइन।
एकदम
हजुरलाई चाहिँ के लाग्छ महिलाहरूको कुरा गर्दा?
तपाईँले भनेको कुरामा म एकदम सहमत छु। मैले भने नि म सानैदेखि विद्रोही भएर होइन, अन्याय नसहने भएर हो क्या, मलाई एकदमै खुल्ला प्रतिस्पर्धा गर्न एकदमै मजा लाग्छ। किनभने महिलालाई त अहिले 33% कोटा छुट्यायो हजुरले भन्नुभयो, हरेक स्थानीय तहदेखि होइन, जुन ठाउँमा पनि महिला हुनुपर्छ भनेर। तर अब अहिले फेरि पनि के आवाज उठाइराखेको छ भने 50% गराउनुपर्छ भन्ने छ होइन। त्यसले केही हदसम्म महिलाहरूलाई त ठिक भएको छ, किनभने पिछडिएका महिलाहरू जो चाहिँ चाहेर पनि आउन नसकेका महिलाहरूको लागि त ठिक भयो नि होइन, त्यो आरक्षणले त होइन। तर म सक्षम महिलाहरू जो गर्न सक्छ होइन, जसमा आत्मबल छ, आत्मविश्वास छ, म गर्न सक्छु, म खुल्ला प्रतिस्पर्धाबाट गर्न सक्छु भन्ने महिलाहरूलाई त त्यो कोटाले त धेरै चाहिँ घाटा पुऱ्याउँछ होइन।
हो।
तपाईँको मैले भने नि मलाई चाहिँ वास्तवमा म यो कोटाबाट जान नपरे नि हुन्थ्यो, म चाहिँ खुल्ला प्रतिस्पर्धाबाट नै जान्छु भन्ने चाहिँ मलाई छ।
तर भन्दा भन्दै पनि तपाईँलाई त्यहीँ पुर्याइन्छ,
त्यही पुर्याइन्छ।
तिमीलाई कोटा छँदैछ नि भनिन्छ।
केही कोटाहरू सीमित बनाएर खुल्ला प्रतिस्पर्धाबाट पनि जान पाउने महिला होस् या पुरुष, त्यो खालको चाहिँ बनाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ, मलाई लागेको चाहिँ।
होइन, खुल्लामा त तपाईँ जान पाउनुहुन्छ कि यत्तिकै पनि प्रतिस्पर्धा जान, एउटा माथिबाट पनि त्यो थोपरिन्छ तिम्रो लागि कोटा छँदैछ नि भनेर होइन। अनि तपाईँ पनि हो कि क्या यो कोटा मेरै लागि हो कि क्या भन्ने पनि लाग्छ होइन। त्यही भएर सक्नेहरू चाहिँ खुल्ला प्रतिस्पर्धामा जाँदा बेटर हुन्छ भन्ने लाग्छ कि मलाई।
खुल्ला प्रतिस्पर्धाबाट जान पाउँछ भन्ने कुरालाई तपाईँले चाहिँ एकदमै त्यो स्वीकार्नुहुन्छ। अहिले पनि त तपाईँको समाज, हाम्रो समाज पितृसत्ताको समाज छ होइन? हाम्रो देशमा अहिलेसम्म महिला प्रधानमन्त्री हुनुभएको छ?
छैन।
सक्षम त हुनुहुन्छ होला नि त महिलाहरू, होइन? वर्षौँदेखि चाहिँ तपाईँको कति समयदेखि चाहिँ राजनीति गरेर आउनुभएका महिलाहरू अहिलेसम्म एउटा देशमा चाहिँ महिला प्रधानमन्त्री हुनुभएको छैन।
छैन।
अनि तपाईँको प्रत्यक्ष सांसद लडेका महिलाहरू धेरै देख्नु भएको छ पुरुषको तुलनामा? 33% पनि छैन।
छैन।
भने पछाडि
अब हेर्नु न, स्थानीय तहमा प्रमुख कि उपप्रमुख एकजना अनिवार्य महिला भने हो नि त, तर हाम्रो नेतृत्वले उपप्रमुख चाहिँ महिला भने हो भने जस्तो गरिदिन्छ।
कुनै कुनै ठाउँमा चाहिँ तपाईँको गरेको छ। अब तपाईँको भन्ने हो भने अब भन्दाखेरि अलि धेरै पार्टीको कुरा गरे जस्तो हुन्छ, तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि भइराख्नु हुँदाखेरि पहिला पनि त्यसको सर्वोच्च ठाउँहरूमा त महिलाहरूलाई नै स्थान दिइयो।
राष्ट्रपति नै हुनुभयो नि, दुई दुई पटक,
राष्ट्रपति हुनुभयो, त्यस पछाडि गएर तपाईँको सभामुख हुनुभयो, होइन, प्रधान न्यायाधीश हुनुभयो।
प्रधान न्यायाधीश
तर अहिले पनि के पितृसत्ता माथिबाट चाहेर भन्दा पनि कहिलेकाहीँ माथिबाट चाहेर पनि हुँदैन, कहिलेकाहीँ आफ्नो लेभलको ठाउँबाट पनि मान्छेले चाहँदैन कि भन्न खोजेको। कहिलेकाहीँ माथि त माथिल्लो चाहिँ सङ्घीय सरकारले त गराउनुपर्छ, महिलाहरूलाई नै प्रमुख दिनुपर्छ भनिराख्दाखेरि पनि तपाईँको यो जुन चाहिँ आफ्नो स्थानीय ठाउँहरूमा पनि खालको त्यो खालको चाहिँ नकारात्मक दृष्टिकोण महिलालाई हेर्ने त छ नि त, होइन? तपाईँको मलाई चाहिँ माथिबाट एकदम राम्रो मान्नुहुन्छ, यो महिला चाहिँ एकदम गर्न सक्छ, यसलाई दिनुपर्छ है भन्नुभयो। तपाईँलाई मैले एउटा इक्जाम्पल दिन्छु, मेरो आफ्नै, म युवा सङ्घ कास्कीको अध्यक्ष हुँदै थिएँ, जुन कि इतिहासमा युवा सङ्घमा चाहिँ एकजना दुईजना अध्यक्ष हुनुभयो होला महिला जिल्लाको हिसाबमा, केन्द्रको हिसाबमा त दिदी निरूपाल दिदी मात्र हुनुभयो केन्द्रीय अध्यक्ष। त्यो पछाडि चाहिँ जिल्लाको हिसाबमा एक दुईजना दिदीहरू हुनुभयो होला। त्यो पछाडि मैले चाहिँ एउटा इतिहास रच्दै थिएँ, मलाई हुन्छ भनेर चाहिँ हाम्रै पूर्व इन्चार्ज आदरणीय दाई महेश बस्नेत दाई आउनुभएको थियो, केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो क्षितिज थेबे दाई आउनुभएको थियो, बनाउन खोज्नु भएको थियो, एउटा राम्रो सन्देश दिन खोज्नु भएको थियो, महिला आउनुपर्छ नेतृत्वमा, महिलाले हाँकेको चाहिँ युवा सङ्घ कस्तो हुन्छ भन्ने त उहाँहरूलाई पनि त हेर्न मन थियो नि त। तर विविध कारणवश यही कास्कीका चाहिँ केही पात्रहरू, नेताहरू जसलाई चाहिँ महिला अगाडि आएको देख्न मनै छैन, उहाँहरूले त रोकिदिनु भयो। भन्न खोजेको कहिलेकाहीँ नेतृत्व माथिको नेतृत्वले मात्र चाहेर पनि खोजेर पनि नहुँदो रहेछ भन्ने चाहिँ मलाई लागेको।
हजुरलाई अहिले भर्खरै हुनुभएको छ नि, अब यो क्षेत्रको समस्या समाधान लगायत अब महिलाका क्षेत्रका समस्याहरू समाधान गर्नलाई पोलिटिक्स चाहिँदो रहेछ भनेर त्यता लाग्नु भएको छ। त्यो लाग्दै गर्दाखेरि चाहिँ युवा सङ्घको स्वास्थ्य विभाग प्रमुख, मैले हजुरको प्रोफाइलमा हेर्दै थिएँ पछिल्लो समय हस्पिटलहरूमा डिस्काउन्टको कुरा गराउँदै पनि हिँड्नु भएको छ, यो चाहिँ के थियो खास?
म चाहिँ युवा सङ्घको केन्द्रीय सदस्य, यो मेरो चौथो कार्यकाल, तर अहिले चाहिँ निर्वाचित हो म। स्वास्थ्यसँग म विभागको प्रमुख नहुँदाखेरि पनि मैले अघि नै भनिसकेँ, म निरन्तर यही अभियानमै छु, काममै छु। तर अहिले चाहिँ मलाई जिम्मेवारी आयो, आफ्नै काँधमा आयो। हिजो चाहिँ म त्यो ठाउँमा नहुँदाखेरि, पदमा नहुँदाखेरि मलाई काम गर्न कहीँ न कहीँ असजिलो थियो। अहिले मलाई बाटो खुल्ला भएको छ झन्। म चाहिँ युवा सङ्घभित्रै एउटा पार्टीको जनसङ्गठन, त्यसमा पनि स्वास्थ्य विभागको प्रमुख भएर काम गर्दाखेरि मलाई धेरै सजिलो छ। मैले नर्सिङकादेखि लिएर स्वास्थ्य क्षेत्रकै समस्याहरूलाई समाधान गर्नका लागि मेरो कार्यकालभरि मैले धेरै गर्न सक्छु भन्ने लागेको छ मलाई। तपाईँको म स्वास्थ्य विभागको प्रमुख भएको 2-3 महिना भयो होला, लगभग 2-3 महिनाभित्रमा हाम्रो चाहिँ बैठकमा छलफल भएअनुसार हामीले चाहिँ 2 वर्षको कार्यकालमा हामीले 1 वर्षको कार्ययोजना केन्द्रीय अध्यक्षलाई बुझाइसकेका छौँ। त्यो कार्ययोजनामा हामीले स्वास्थ्य विभागबाट गर्ने समग्र कामहरू हामीले चाहिँ बुझाएका छौँ। त्यसमा चाहिँ पहिलो मैले छिटो गर्न सकेको भनेको राष्ट्रिय युवा सङ्घ नेपालले जहिले पनि जनतामुखी काम गर्छ, जहिले पनि युवामुखी काम गर्छ, हैन? तपाईँको नागरिकहरूलाई अप्ठ्यारो परेको बेलामा जहिले पनि साथ दिन्छ। तर स्वास्थ्यसँग सम्बन्धित जिम्मेवारीमा त हामी छौँ। अहिले हामीले पनि विभागमा रहँदाखेरि स्वास्थ्यबाट वञ्चित हुनु परेका हरेक नागरिकहरू जसको चाहिँ आर्थिक अवस्था सबल हुँदैन, त्यस्ता नागरिकहरूलाई स्वास्थ्यबाट वञ्चित हुन नपरोस्। तपाईँको चाहिँ कति चाहिँ सुदूरपश्चिम कर्णालीतिर चाहिँ तपाईँको कति धेरै चाहिँ उपचारहरू पाएका हुँदैनन् नि, तपाईँका ठुला ठुला रोगहरूको त उपचार गराउन पनि उनीहरूलाई कठिन छ। त्यस्तो ठाउँहरूमा पनि हामीले चाहिँ निःशुल्क स्वास्थ्य शिविरहरू लगेर काम गर्न सकियो भने जनतालाई राहत त पुग्छ नि भन्ने उद्देश्यले हामीले चाहिँ कार्ययोजनामै राखेका छौँ, जस्तै स्वास्थ्य शिविरहरू। अनि त्यस पछाडि अब मैले चाहिँ देशका ठुला ठुला सहरहरू जस्तै पोखरा, काठमाडौँ, चितवन, विराटनगर, बुटवल र सुदूरपश्चिममा पनि कुरा चाहिँ गरेको छु मैले एउटा हस्पिटलमा। त्यो हस्पिटलहरूमा नागरिकहरूलाई केही न केही चाहिँ सहुलियत होस् भन्ने उद्देश्यले चाहिँ अस्पताल प्रशासनसँग चाहिँ सम्झौता गरेको छु। पोखराको फेवा सिटी अस्पतालबाट सुरुवात गरेको यो अभियान बिस्तारै मैले भनेका देशका ठुला ठुला सहरका अस्पतालहरूमा पनि हुनेछ।
के छ त्यो सम्झौता चाहिँ?
सम्झौतामा चाहिँ हाम्रो 10% चाहिँ तपाईँको विभागले सिफारिस गरेका जो कोही नागरिकलाई 10% चाहिँ डाक्टरको ओपिडी बाहेक अन्य चाहिँ तपाईँको उपचारमा र 5% चाहिँ औषधि उपचारमा छुट पाउने व्यवस्था गरेको छ।
विभाग भन्ने तपाईँहरूको
स्वास्थ्य विभागले स्वीकृति दिएको। हामीले चाहिँ एउटा लेटर बनाएका छौँ। त्यो लेटरमा चाहिँ बिरामीको नाम, ठेगाना, त्यस पछाडि गएर स्वास्थ्य विभागको चाहिँ सिग्नेचर र छाप सहित त्यो चाहिँ लगिसके पछाडि अस्पतालमा चाहिँ बिरामी बोल्नु परेन, त्यही लेटर देखाए पछाडि त्यही लेटरको आधारमा चाहिँ उहाँहरूले सुविधा पाउनुहुन्छ।
त्यो चाहिँ यहाँबाट सुरु भएको छ,
फेवा सिटीबाट सुरुवात भएको छ।
ए,
अहिलेसम्म 4 जना बिरामीले पनि सुविधा लिइसक्नु भएको छ।
ए, कार्यकर्तालाई मात्रै त होइन?
कार्यकर्तालाई भन्दाखेरि कार्यकर्तालाई भनेको छ, तर यो चाहिँ कार्यकर्तालाई त यसै पनि हामीले चाहिँ कार्यकर्तासँगै जोडेका छौँ नि, तर हामीले त नसक्ने नागरिकहरूलाई जसको आर्थिक अवस्था, जनतै हुन्, आर्थिक अवस्था कमजोर भएको भन्नाले मैले चाहिँ पार्टीगत हिसाबमा हेर्दिनँ यो अभियानलाई भन्ने सोचेको छु।
कार्यकर्ता पनि जनतै हुन्, जस तपाईँ कहाँ त्यो सिफारिस लिन जाँदाखेरि चाहिँ पार्टीको सदस्यता देखाउनु पर्दैन, बिरामी भएको प्रमाण
पर्दैन, बिरामी भएको प्रमाण चाहियो, त्यो भए पछाडि हुन्छ।
यो चाहिँ देशैभरि गर्दै जुन कर्ममा लाग्नु भएको छ, राजनीतिका त्यो धेरै कुरा नगरौँ होइन, तर हजुरले राजनीतिलाई अहिले एकदमै नकारात्मक हिसाबले हेर्ने चाहिँ यो चलिरहेछ देशमा होइन, त्यसलाई बनाएर हो खास नेताहरूले।
देशैभरि। हजुर।
तर तपाईँले जस्तै एउटा क्षेत्रमा समस्या भोगेर त्यो समस्या समाधान गर्न म राजनीतिमा जानुपर्छ भनेर त्यहाँ गएर काम गरिराख्नुभयो भने चाहिँ राजनीति हुनुपर्ने खास यस्तो हो। धेरै प्रशंसा गराने होइन, राम्रो गर्दै जानुहोस्, शुभकामना छ। भन्नुपर्ने केही छुट्यायौँ हामीले, छुट्न त धेरै छुट्यो होला, त्यही पनि
होइन, ठिक छ, यही हो। अब मैले गरेका कामहरू मलाई विशेष गरी मैले भने नि, मैले सुरुवाती म सानैदेखि गीत गाउने, कविता गाउने होइन,
कविता गजल त के छ सुन्नुपर्छ लास्टमा।
त्यस पछाडि त्यसरी नै आयो। साङ्गीतिक क्षेत्रमा पनि मेरो रुचि, त्यस पछाडि गएर अब पढाइमा पनि पढाइलाई राम्रैसँग मैले चाहिँ निरन्तरता दिएर नर्सिङ क्षेत्रमा पनि चाहिँ राम्रै गरेर आएँ। महिला हिंसा सम्बन्धी काम गरेँ मैले होइन। त्यस पछाडि आफ्नो रुचिहरूलाई चाहिँ मैले कहिले पनि मैले चाहिँ राजनीति गरे तापनि छोड्दै चाहिँ गएको छैन, म सँगसँगै लिएर गएको छु। मैले नर्सिङ पढेँ, मैले गीत गाउन छोडिनँ, कविता लेख्न छोडिनँ।
गीतहरू बनाउनुहुन्छ अहिले पनि?
अहिले पनि गीत बनाउँछु। मैले लास्ट टाइम 2-3 वर्ष अगाडि एउटा एल्बम पनि निकालेको छु।
ए।
अहिले पनि म फुर्सद भयो भने गीतै लेख्छु, कविता लेख्छु। प्राय आफ्नो जीवनसँग आधारित गीतहरू नै मैले लेख्छु।
ए।
धेरै मलाई चाहिँ अरूको बनावटी भन्दा पनि आफ्नै जीवनमा चाहिँ सङ्घर्ष गरेका गीतहरू, स्वास्थ्यकर्मीसँग सम्बन्धित गीतहरू चाहिँ लेख्छु, कविताहरू त्यसरी नै लेख्छु। अब त्यो गर्दै जाँदाखेरि म नर्सिङ क्षेत्रमा लागेँ, मैले गीतलाई टाढा राख्न सकिनँ, त्यसलाई पनि मैले निरन्तरता दिइराखेको छु। राजनीति गर्छु, मैले नर्सिङ क्षेत्रलाई चाहिँ आउट गर्न सकेको छैन, सबैलाई मैले सँगसँगै लिएर आएको छु।
के सुनौँ त अब आज?
आज के सुन्नुहुन्छ?
तपाईँलाई मध्येमा जे इच्छा छ त्यही गीत, कविता, गीतै धेरै लेख्नुहुन्छ भने गीतै सुनौँ।
ठिक छ, म कविता मैले धेरै त बिर्सिएँ। महिला हिंसा सम्बन्धी लेखेको एउटा कविताको 2-3 अरब चाहिँ भन्छु म। मैले लेखेको कविता मैले फेसबुकमा पनि पोस्ट गरेको थिएँ, धेरैजनाले मन पराउनु भएको थियो। महिला हिंसा बढ्दै गयो, बाल हिंसा बढ्यो, महिला हिंसा बढ्दै गयो, बाल हिंसा बढ्यो, म पनि एक महिला नै हो, मनमा पीर गढ्यो, म पनि एक महिला नै हो, मनमा पीर गढ्यो। 12-13 वर्षका ती फक्रदैका फुल, 12-13 वर्षका ती फक्रदैको फुल, छोरी भएर जन्मिनु नै भयो कि त भुल, छोरी भएर जन्मिनु नै भयो कि त भुल। स्वतन्त्र भई हिँड्न पनि भयो हामीलाई डर, स्वतन्त्र भई हिँड्न पनि भयो हामीलाई डर, आफ्नै घरका दाजुभाइ बाउको छैन भर, आफ्नो घरकै दाजुभाइ बाउको छैन भर। यसरी बनाएको थिएँ, धेरै चाहिँ बिर्सिएँ।
ठिक छ। हजुरसँग आज चाहिँ हजुरको एउटा जर्नी, यो भित्रका समस्या, कसरी यता पोलिटिक्सतिर लाग्नुभयो, के के गर्नुभयो भन्ने विषयमा कुराकानी गरियो होइन। नेक्स्ट टाइम फेरि चाहिँ यो समग्र महिला हिंसा, यी समस्याका कुराहरू होइन, यी अरू विषयमा चाहिँ कुराकानी गरौँला। लास्टमा चाहिँ एउटा मेसेज हुन्छ नि, जो अन्यायमा पर्नु भएको छ ती महिला दिदीबहिनीहरू विभिन्न क्षेत्रमा, विशेष गरी नर्सिङको क्षेत्रमा होइन, के म्यासेज चाहिँ दिन चाहनुहुन्छ? आवाज कसरी उठाउने, भोलि तपाईँसँग जोडिनु पऱ्यो भने कसरी जोडिने?
म चाहिँ सम्पूर्ण नर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने, सर्वप्रथम त आफूमा एउटा आफ्नो आत्मविश्वास, आत्मबल चाहिँ सबै नर्सहरूलाई चाहिँ बढाउनका लागि अनुरोध गर्दछु। आफू पीडित छु भने त्यो आवाज चाहिँ आफूभित्र भएको अन्यायको विरुद्ध चाहिँ तपाईँहरू पहिला आफै बोल्न सिक्नुहोस्, सक्नुहोस्। तपाईँहरूलाई यो शुभकामना दिन चाहन्छु। मैले धेरै भोगेँ, नर्सहरू चाहिँ धेरै पीडित हुँदाखेरि पनि आवाज उठाउन नसक्ने, त्यो कारणले गर्दाखेरि पहिला त आफूभित्र भएको केही अन्यायहरू छ, आफू पीडित भएको छ भने कमसेकम त्यो आवाजलाई बाहिर निकाल्न त प्रयत्न गर्नुहोस्। त्यस पछाडि सम्बन्धित ठाउँहरू, नर्सिङ सङ्घ छ, नर्सिङ सङ्घलाई पनि लिखित रूपमा चाहिँ आफू पीडित भएको चाहिँ निवेदन दिनुहोस्। नर्सिङ सङ्घले पटक पटक भनिराखेको छ, कोही पीडित हुनुहुन्छ भने ल्याउनुहोस् भनेर। र हामीले पनि, म लगायत केही अभियन्ताहरू त हुनुहुन्छ नि त, नर्सिङ क्षेत्रलाई राम्रो गराउँछु भन्ने, हामीले पनि त हामीसँग आएका समस्याहरू त हामीले त खुलेर नर्सिङ सङ्घमा भन्न सक्छौँ, उहाँहरूसितै भन्न नसक्नु होला, हामी मिडिएटर बनिदिन्छौँ नि त, होइन? र अहिले मैले स्वास्थ्य विभागको प्रमुख भइराख्दाखेरि मैले पनि त समग्र नर्सिङ क्षेत्रकै चाहिँ सुधारको लागि काम गर्न खोजिराखेको छु। तपाईँको मैले अब केही समयमा स्वास्थ्य नीति, जुन हाम्रो स्वास्थ्य नीति छ, त्यसलाई चाहिँ कसरी राम्रो गराउन सकिन्छ युवा सङ्घको हिसाबबाट, हाम्रो विभागले स्वास्थ्य नीति कार्यक्रमहरूको बारेमा पनि काम गर्दैछ। र नर्सहरूलाई मेन भनेको कुरा तपाईँहरू पीडित भएर चाहिँ नबस्नुहोस्, तपाईँहरूसँग चाहिँ भएका समस्याहरूलाई कमसेकम बाहिर निकाल्नुहोस्। तपाईँहरूको साथमा म लगायत धेरै नर्सहरू र नर्सिङ सङ्घ सँगै छ। र म पनि आज मात्र होइन, हिजो मात्र होइन, भोलिका दिनसम्म पनि आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि राखेर मैले नर्सिङ क्षेत्रको चाहिँ समस्यालाई सुधार गर्नका लागि चाहिँ म दिनरात खटिराखेको छु, खट्नेछु पनि।
तपाईँहरूसँग केही समस्याहरू छ भने युवा सङ्घको मार्फतबाट पनि त्यो समस्या हल गर्न चाहिँ म लागि पर्नेछु। तपाईँहरू चाहिँ कुरा गर्न सक्नुहुन्छ होइन कसैलाई पनि। र मेन भनेको आफू चाहिँ सहेर नबस्नुहोस्। अन्याय सहनुभन्दा, अन्याय गर्नुभन्दा अन्याय सहनु चाहिँ ठुलो पाप हो भन्छन्। त्यही भएर अन्याय चाहिँ कोही पनि सहेर नबस्नुहोस्।